तपाईँले चाहिँ जुन एउटा भूमिका दिनुभएको छ आज मलेसियाबाट कसरी एउटा स्टार डिस्ट्रिब्युटर अन्टिल स्टार डायमन्डसम्म हामी सफल हुन सक्ने भन्ने कुराहरूमा है, त्यसको लागि मैले एकदमै धन्यवाद दिन चाहेँ। आजको पहिलो कुरो पार्टिसिपेट जति पनि हाम्रा पार्टिसिपेट साथीहरू हुनुहुन्छ, दिन प्रतिदिन हामीले कार्यक्रम एटेन्ड गरिरहेका छौँ। कार्यक्रमको साथसाथमा हामीले चाहिँ डे बाई डे सिकिरहेका छौँ र यसबाट बुझिरहेका छौँ र आफ्नो व्यवसाय र आफ्नो स्वास्थ्य समृद्धि र सम्पन्नको लागि डे बाई डे हामीले चाहिँ पाएका शब्दबाट नै हामीले परिवर्तनहरू पाइरहेका छौँ र परिवर्तनबाट नै हामी सफल लिइरहेका छौँ। र सर्वप्रथम त मैले आजको कार्यक्रममा एकदमै धन्यवाद दिन चाहेँ आजको होस्ट हाम्रो कमिङ सुन सिनियर स्टार डायमन्ड हाम्रो प्रमोद सर, धन्यवाद छ सर तपाईँलाई। र सँगसँगै हाम्रो चाहिँ तपाईँको कमिङ सुन डबल डायमन्ड हाम्रो चाहिँ तपाईँको के नि देवेन्द्र सर हाम्रो नेपालबाट हुनुहुन्छ र हामीलाई एकदमै डे बाई डे सहयोग गर्नुहुने हाम्रो चाहिँ मलेसियाबाट international marketing director mister Ashish sir र लगायत हाम्रो चाहिँ तपाईँको चाहिँ नेपालबाट कन्ट्री म्यानेजर भर्खरै मात्रै उहाँले चाहिँ नेपालबाट एकदमै भ्यालुएबल टाइम निकालेर हामीलाई सपोर्ट गर्दै हुनुहुन्छ। उहाँलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम मेरो सानो परिचय पनि म दिन चाहेँ। मेरो नाम रामकृष्ण आहिर र अहिले चाहिँ म मलेसियामा छु र मलेसियाबाट तपाईँहरूको बिचमा फेसबुक लाइभ सरी जुम लाइभमा म आएको छु। र सँगसँगै मेरो नेपालको परिचय भन्नुपर्दाखेरि रूपन्देही होइन, बुटोल नजिकै हो। र अहिले विगतको मैले चाहिँ तपाईँको डिएक्सनमा 16 वर्षदेखि चाहिँ डिएक्सनमा पार्ट टाइमको रूपमा जाँदा जाँदै तपाईँ 4 वर्षदेखि फुल टाइममा म छु डिएक्सनमा। र डिएक्सनमा आजको जुन एउटा टपिक छ मेरो लागि, तपाईँ हामी भने डिएक्सन स्टार डिस्ट्रिब्युटर लगायत हामी स्टार डिस्ट्रिब्युटर साथीहरू मेम्बरदेखि लगायत हामी स्टार तपाईँको डायमन्डसम्म कसरी हामीले पुग्ने भन्ने कुराहरूमा हामीले चाहिँ आज चाहिँ विषयलाई हामी एकदमै मोड तोडमा हामीले चाहिँ सफलताको रूपमा हामीले पाउनेछौँ भन्ने कुराहरू मलाई लाग्छ। र जति पनि आज कार्यक्रममा हाम्रा साथीहरू पार्टिसिपेट हुँदै हुनुहुन्छ उहाँलाई रियल हृदयदेखि धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त मैले चाहिँ मेरो आफ्नो सानो स्लाइड सो मैले चाहिँ तपाईँको यहाँ चाहिँ सेयर गर्न चाहेँ। मैले धेरै कुराहरू कोरेको छैन, तर पनि मैले तपाईँहरूको बिचमा मेरो आफ्नो सानो स्लाइड सो तपाईँहरूको बिचमा सेयरिङ गर्ने एउटा अनुमति चाहेँ हाम्रो प्रमोद सरसँग। र छु तपाईँहरूको बिचमा कन्टिन्यू, किनकि बिजी व्यस्तको साथसाथमै तपाईँहरूको बिचमा आज कार्यक्रम अचानक कार्यक्रमको एउटा अलाउन्स भइसकेपछि म चाहिँ यो कार्यक्रमलाई लिएर आएको हो। र कार्यक्रममा आउँदै गर्दाखेरि हुनसक्छ यो कार्यक्रममा आजको डेमा तपाईँलाई त्यति भने जस्तो कुराहरू दिन सक्ला नसक्ला, त्यो आफ्नो ठाउँमा छ, तर पनि तपाईँले राम्रोसँग मिलाएर बुझिदिनु होला भन्ने कुरा मलाई आशा लाग्छ है। र सर्वप्रथम त म तपाईँको बिचमा के भन्न चाहेँ भने धैर्य धारण गरेर बसिदिनुहोस्। प्रत्येक दिनको कार्यक्रममा हामी नयाँ नयाँ कुराहरू सिकिरहेका छौँ, नयाँ नयाँ गेस्टबाट सिकिरहेका छौँ होइन, नयाँ नयाँ तपाईँ गाइडलाइनबाट हामी सिकिरहेका छौँ। मेरो जीवनमा पनि त्यही आएको हो र तपाईँहरूको जीवनमा अब भर्खरै कति साथीहरूलाई सुरुवात भइरहेको छ, कति साथीहरूलाई त तपाईँको चाहिँ स्टार एजेन्ट, रुबी र डायमन्डसम्म उहाँ लगायत त्योभन्दा माथिको तहमा पुग्नु भएको छ। त्यस कारणले मैले तपाईँको आफ्नो एउटा सानो इन्फर्मेसनदेखि तपाईँको चाहिँ ग्रोथको एउटा टप लेभलसम्म तपाईँको आफूले बुझे अनुसार, आफूले अनुभव गरे अनुसार, आफूले पाएका सफल अनुसार तपाईँहरूलाई म सेयर गर्नेछु। Pramod sir, good morning sir, good morning. सुनिरहनु भएको छ?
एकदमै सुनिरहेको छु सर।
ओके सर, यहाँ चाहिँ स्लाइड सो केही देखिरहेको छ सर?
एकदमै क्लियर देखिरहेको
ओके हो, ओके सर, केही चाहिँ मैले केही पनि देखाएको छैन सर, त्यस कारणले मैले तपाईँलाई सोधेको हो है। र त्यस कारणले म आज स्लाइड सोमा आउँदै गर्दाखेरि मेरो यो भन्नुपर्दाखेरि योभन्दा अगाडिको अनलाइनमा स्लाइड सो योभन्दा अगाडि मैले चाहिँ कमै गरेको थिएँ र अब सिक्दैछु। अहिले यत्रो वर्ष हुँदा पनि धेरै यस्तो हाम्रो चाहिँ डिस्ट्रिब्युटर अथवा चाहिँ तपाईँको लिडर साथीहरूले पनि यो तपाईँको गेस गर्नुहुनेछ कि आजको डेमा, जुन आजको डेमा तपाईँहरूको बिचमा म सेयर गर्दैछु, विगतको डे र अहिलेको डेमा फरकको एउटा सफलता। विगतको डेमा जब 2006मा मैले मेरो जीवनमा एउटा डिएक्सन भन्ने शब्दलाई मैले मेरो जीवनमा अपनाइसकेपछि मैले गरेका दुःख र पीडा र त्यसपछि पाएका सफलहरूको बिचमा मैले तपाईँहरूलाई चाहिँ जर्नीको साथ सफलको एउटा सूत्र सेयर गर्नेछु। र सर्वप्रथम त मैले के भन्न चाहेँ भने मेरो जीवनमा मैले चाहिँ मलेसियामा आउँदाखेरि 2002मा आएको हो र 2002 पछिको तपाईँको समय 2006 पछि म चाहिँ तपाईँको एउटा 2देखि 6सम्मको समयभित्र म एउटा समस्याग्रस्थित भएँ, जुन कि एकदमै ग्यास्ट्रिक अल्सर जस्तो चाहिँ तपाईँको मेरो बडीमा भइसकेपछि म सुकेर दाउरा भएको बेला डिएक्सन कम्पनीको सिस्टम म कसरी मेरो जीवनमा आयो भन्ने कुराहरूमा म जानेछु। र सबैलाई मेरो गुड मर्निङ भन्न चाहेँ। म रामकृष्ण हरिश अहिर, अहिले डिएक्सन मलेसियाबाट छु है। र त्यसपछि मैले तपाईँलाई सेयर गर्न चाहेँ र डिएक्सन मेरो जीवनमा 2006मा आएको हो र 2006मा आइसकेपछि डिएक्सन तपाईँको चाहिँ डिएक्सनमा हाम्रो स्पोन्सर उहाँ हुनुहुन्छ, जो कि चाहिँ डिएक्सनमा मलाई डिएक्सनको गानोदरमा, डिएक्सनको प्रोडक्टको बारेमा, डिएक्सनको तपाईँको एउटा स्टार्टिङ गाइडलाइनदेखि लिएर एउटा स्पोन्सरको रूपमा मलाई हेल्प गर्नुहुने होइन, हाम्रो चाहिँ वरिष्ठ चाहिँ लिडर्स अथवा गाइडलाइनको रूपमा मलाई चाहिँ सहयोग गर्नुहुने, अहिलेको समय र सिचुएसन अनुसारको उहाँको चाहिँ अपडेट भनेको ESSD होइन, मिस्टर जयसिंगम जयन्ती, मिसेस जयसिंगम जयन्ती हुनुहुन्छ होइन, जयन्ती जयसिंगम हुनुहुन्छ, किनकि उहाँ मेडम नै चाहिँ मेम्बर हुनुहुन्छ र उहाँको हस्बेन्ड चाहिँ तपाईँको गाइडलाइनमा मलाई एकदमै गाइड गर्दै मेरो विगतको जीवनमा मैले मेरो स्वास्थ्यको लागि डिएक्सन जब सुरुवात गरेँ, मैले कुनै विषयवस्तुलाई लिएर मेरो जीवनमा मैले ठुलो सफलको लागि मैले ठुलो चाहिँ तपाईँको बिजनेसम्यान बन्छु भनेर यो डिएक्सन क्षेत्रमा आएको होइन। किनकि नेपालबाट मलेसिया आइसकेपछि म एउटा इम्प्लोइ हरियो पासपोर्ट बोकेर मलेसिया आइसकेपछि म एउटा कम्पनीमा जब गरेर म मेरो जीवनमा मैले मेरो परिवर्तन र मेरो परिवारको केही परिवर्तन गर्छु भनेर आएको मान्छे, त्यो बेलाको समय सिचुएसन अनुसार खानपान, रहनसहन, बसाइ उठाएर आफूले गर्ने जुन ठाउँको चाहिँ हरेक कुराहरू नमिल्दाखेरि, नजान्दाखेरि म एउटा बिमार भएपछि यो सोसाइटीले मलाई चाहिँ तपाईँको एउटा मौका दिएको, जुन डिएक्सन कम्पनी, डिएक्सन ग्लोबल एउटा तपाईँको के नि तपाईँको कम्पनीमा म एउटा आबद्ध भइसकेपछि म चाहिँ एकदमै नर्मल मान्छे है, एकदमै नर्मल मान्छे। म त्यो बेलामा 8देखि 5, 8देखि तपाईँको 5, 9 बजीदेखि 5 बजीसम्म मेरो ड्युटी हुन्थ्यो। प्रत्येक दिन म चाहिँ तपाईँको भालाखुसारी गरेर बस्थेँ। 29जना नेपाली मध्ये एउटा कम्पनीलाई हामीले जिएम अप्टिकल भन्ने एउटा कम्पनीलाई मैले चाहिँ तपाईँको चाहिँ चुज गरेर आएको थिएँ। र मलेसियामा आइसकेपछि मेरो समय भनेको प्रत्येक दिन 4 घन्टा बितेर जान्थ्यो र 4 घन्टाको त्यो बिचमा मैले केही पनि गर्न सक्थेन, त्यही बसेर दिन बिताउँथेँ र 1 रुपियाँ पनि आम्दानी थिएन र एकदम त्रासित र दुखितमा थिएँ। त्यो बेलाको समय भनेको एकदमै आम्दानी कम, 2 रुपियाँको घन्टा तपाईँको हाम्रो कमाइ, एक दिनको 16 रिङ्गेटको एग्रिमेन्टमा हामी आएका थियौँ। र त्यो बेला आइसकेपछि म मेरो जीवनमा धेरै तनावमा बसिरहेको थिएँ, तर हाम्रा अरू साथीहरू भनेको आफ्नै रमाइलोमा हुनुहुन्थ्यो। 29जना मध्येको म एउटा छुट्टै माहौलको व्यक्ति थिएँ र त्यो छुट्टैको माहौलको व्यक्तिले मलेसियामा मैले साथीहरू धेरै पाएको थिएँ, जसमध्येको मैले बेस्ट साथी भनेको मेरो जीवनको स्पोन्सर, गाइडलाइन, गडको रूपमा मलाई डिएक्सनको एउटा सोसाइटीमा सपोर्ट गर्नुहुने हाम्रो रियल नै यहाँहरू हुनुहुन्छ। जुन बेला म बिमारको एकदम तडपिरहेको समय उहाँले चाहिँ डिएक्सन गानोदरमा लिन्चीको बारेमा बताउँदाखेरि त्यो नाम पनि थाहा नहुने मानिस हो म, त्यो पनि मलाई त्यति तपाईँको ग्रेटफुल इङ्ग्लिस हरेक कुराहरू मलाई आउँथेन कि चाहिँ तपाईँको हाम्रो चाहिँ मेरो जीवनमा। त्यसपछि मैले चाहिँ तपाईँको जब उहाँलाई मैले फलो गरेँ, जब फलो गर्दै गरेँ, गरिसकेपछि मेरो जीवनमा मैले चाहिँ के पाएँ त भने गानोदरमा र तपाईँको गानोदरबाट बनेको जति पनि दैनिकी प्रोडक्टहरू थियो त्यो प्रोडक्टको बारेमा उहाँले मलाई धेरै गाइड गर्नुभयो, इसारामा गाइड गर्नु, किनकि उहाँले चाहिँ इङ्ग्लिस बोल्नुहुन्छ, म त्यति बुझ्दैन। अब उहाँले अरू भाषा तामिलहरू अरू भाषा बोल्नुहुन्छ, म त्यति बुझ्दैन। त्यो नबुझिसकेपछि इसाराको रूपमा म उहाँसँग चाहिँ तपाईँ आफ्नो जीवनको एउटा चाहिँ स्वास्थ्यलाई, एउटा जीवनलाई जोगाउनको लागि मैले स्वास्थ्यको लागि मैले उहाँबाट कनेक्टेड लिएँ। जब उहाँसँग कनेक्टेड भइसकेपछि डिएक्सन कम्पनीको मेन प्रोडक्ट आरजिजिएल, स्प्रिना, मोरन जुस र ब्ल्याक कफीहरूको बारेमा उहाँले खाना मात्रै सिकाउनु भयो। त्यसको बारेमा मसँग कुनै अध्ययनहरू थिएन।
त्यस्तो अध्ययन नभइसकेपछि म चाहिँ आफ्नै एउटा सोचमा के पाएँ भने डिएक्सन कम्पनीको प्रोडक्ट भनेको एउटा चाहिँ हर्बल प्रोडक्ट हो, जुन कि बडीभित्र चाहिँ कुनै पनि साइड इफेक्ट र कुनै पनि त्यस्तो असर गर्दैन भन्ने इसारा उहाँहरूबाट पाइसकेपछि मैले रेगुलर तपाईँको चाहिँ प्रोडक्टबाट बेनिफिटहरू लिन थालेँ। जब डिएक्सनको बेनिफिट मैले मेरो जीवनमा मेरो स्वास्थ्यको लागि लिन मैले सम्भविक रूपमा पाएँ, जब सफलको रूपमा मैले पाएँ, मेरो सुधार जब आयो, जब सुधार आइसकेपछि उहाँले बल्ल मलाई केही समयपछि मलाई डिएक्सन कम्पनीको एउटा सिस्टमको बारेमा देखाउनु भयो र सिस्टमको साथसाथमा सिस्टमको बारेमा देखाउँदा देखाउँदै उहाँले के भन्नुभयो त, तपाईँ मलेसिया आउनु भएको छ, तपाईँ काम गर्न, you come in from Malaysia working, you are the employee भन्ने शब्दहरू उहाँले राखिसकेपछि तैँले यति घन्टा काम गरेर पनि तेरो सेलेरी कति कमाउँछस्? मैले त्यो बेलामा आफ्नो कुराहरू उहाँलाई राखेँ कि मैले प्रत्येक घन्टाको 2 रुपियाँ र एक दिनको 16 रिङ्गिटको एउटा एग्रिमेन्टमा म मलेसिया भित्रेको र यो समय र सिचुएसनले मलाई चाहिँ त्यतिसम्म लिमिटेसन, त्यतिसम्म चाहिँ तपाईँको छोटो चाहिँ तपाईँको एउटा दुखित र पीडामा तपाईँको राखिरहेको। तर पनि मैले यो कुरा उहाँलाई सेयरिङ गरिसकेपछि उहाँले भन्नुहुन्छ यस सोसाइटीमा एउटा मार्केटिङ सिस्टम पनि छ, जसलाई चाहिँ हामीले चाहिँ यसको बारेमा तँलाई स्वास्थ्य भइसकेपछि जति पनि यहाँ तपाईँको दाजुभाइ दिदीबहिनी अथवा जो पनि हुनुहुन्छ उहाँहरूलाई यसको बारेमा गानोजी टुथपेस्ट, साबुन, कफी लगायत यी सबै कुराहरूको बारेमा तैँले पाएको रियल बेनिफिट तैँले सेयर गर्नुपर्छ भन्ने कुराहरू उहाँले मलाई भन्नुभयो। यसमा चाहिँ तपाईँको यो कुरा एकदमै चाहिँ सरल र सजिलो तरिकाले उहाँले बुझाएपछि म मेरो जीवनमा यो कुरालाई उतार्नलाई एकदमै स्वीकार गरेँ। किन भन्दाखेरि म त्यति चाहिँ एजुकेसनमा क्वालिफाई भएको व्यक्ति थिएन, मसँग कुनै पनि डिग्रीको साथसाथ कुनै पनि कलाहरू पनि थिएन, राम्रो गलाहरू पनि थिएन, राम्रो कुनै कुराहरू पनि थिएन मसँग। नभइसकेपछि मैले चाहिँ गर्ने के त, म अहिले चाहिँ तपाईँको कम्पनीमा काम गर्दा गर्दै म रोगी पनि भएँ। अब मेरो जिन्दगीमा आउने दिनहरू कस्तो होला, म कहिले परिवर्तन पाउने, कसरी मैले समाजमा उठ्ने, कसरी मेरो परिवारमा उठ्ने, कसरी मेरो सफलतालाई मैले चाहिँ चुम्ने, अब कसरी मैले चाहिँ केही परिवर्तन लिने भन्ने कुराहरूमा मैले बारम्बार चिन्तित हुन्थेँ। चिन्तितले गर्दा पनि मलाई लाग्छ कि म चाहिँ अरू साथीहरूभन्दा धेरै बिमारी हुने मान्छे भनेको म नै थिएँ। त्यही कारणले गर्दाखेरि मैले चाहिँ उहाँको साथ मलाई गटले यस्तो मौका, यस्तो चाहिँ तपाईँको चान्स अहिले पो थाहा भइरहेछ। त्यो बेलामा हामीलाई थिएन त्यस्ता कुराहरू कि यो सोसाइटीले पनि मलाई यस्तो व्यवसायको एउटा अवसर दिन्छ भन्ने कुराहरू। जब मैले चाहिँ तपाईँको उहाँबाट यो गानोधर्माको बारेमा बेनिफिट लिइसकेपछि उहाँले मार्केटिङ सिस्टमको बारेमा मलाई बताउनु भयो, अथवा डिएक्सन कम्पनीको एउटा व्यवसाय सोसाइटी छ जहाँनिर हामीले डिएक्सनको चाहिँ सिस्टमबाट हामीले 15 देखि 25% डिस्काउन्टको साथसाथ हामीले समूह इन्कमको साथसाथ हामी अगाडि बढ्न सक्छौँ भन्ने कुराहरू उहाँले चाहिँ मलाई स्लोली गाइड गर्न लगाउनु भयो। किन भन्दाखेरि उहाँले त्यो बेलामा जसरी हामीले अहिले गाइड गर्छौँ कुनै पनि साथीहरूलाई, कुनै पनि चाहिँ तपाईँको हायर लेभल अथवा मिनिमम म्याक्सिमम भएका साथीहरूलाई, त्यो तरिकाले सायद उहाँले मलाई गाइड गर्नुहुन्थ्यो भने म पनि सायद तर्किन्थेँ होला, डिएक्सनमा त्यति चाहिँ सम्भाविक रूपमा डिएक्सनमा म आउँथेन होला, यो मार्केटिङ गर्थेन होला भन्ने मलाई लाग्छ। तर उहाँले यति मिठास रूपले मलाई गाइड गर्नुभयो कि यो व्यक्ति यति कमाउने व्यक्ति हो, जे यतिको सीमितमा यसरी म गएँ भने सायद यसले पिकअप गर्छ र आफ्नो भविष्यमा ठुलो परिवर्तन ल्याउँछ भन्ने कुराहरू उहाँले चाहिँ मलाई गाइड गर्नु गरिसकेपछि उहाँले भन्नुभयो तैँले प्रत्येक दिन टुथपेस्टहरू युज गर्छस्, साबुन युज गर्छस्, चिया पानीहरू खान्छस्, त्यसपछि तपाईँको बाहिरबाट दैनिकी जुन चाहिनुपर्ने हो तपाईँको शरीरको लागि, जुन तपाईँको स्वास्थ्यको लागि चाहिनुपर्ने तपाईँको भिटामिन तत्त्वहरू छ बाहिर मार्केटहरूमा आफूले सकेका कुराहरूबाट तैँले प्रत्येक दिन लिने गर्छस् भने ती कुराहरूलाई चेन्ज गरेर तैँले डिएक्सन कम्पनी तेरो आफ्नो वान मार्केटिङको लागि, आफ्नो वान स्वास्थ्यको लागि, वान परिवर्तनको लागि तैँले यो सबै कुराहरूलाई तैँले फोकस गर। जब यी सबै कुरालाई फोकस गर्छस् भने तँलाई राम्रो आम्दानी पनि आउँछ भन्ने कुराहरू उहाँले भन्नुभयो। ती सरल कुराहरूमा मलाई जब भनिसकेपछि मलाई ओहो बाबा यो रहेछ कि, किनकि बिचमा मैले जब प्रोडक्ट युज गरिसकेपछि मलाई 8 रुपियाँ 86 पैसाको चाहिँ तपाईँको बोनस पनि आएको थियो। जब 8 रिङ्गे 86 सेन्टको मलाई बोनस आयो मित्र हो, त्यो बेला मैले भने मलेसियामा त्यो बेला 8 रुपियाँ 86 पैसा भनेको मलेसियाको नेसनल चेक भनेपछि not is joke, CIMB ब्याङ्कको यहाँको चेक मलाई चाहिँ तपाईँको आएको थियो 8 रुपियाँ 86 पैसाको।
अरे बाबा, मैले चाहिँ प्रोडक्ट आफूलाई युज गर्दा पनि 8 रुपियाँ 86 पैसाको यहाँको यो सिस्टमले मलाई चेक पठाएको छ भन्दाखेरि कति खुसीको कुरो हेर्नुहोस् है। त्यो बेला हेर्नुहोस् कतिको खुसीको कुरो, मैले मेरो स्वास्थ्यको लागि मैले युज गर्दा पनि 8 रुपियाँ 86 पैसाको मैले चेक पाएको छु भन्ने कुरा गम्भीर कुरा, एकदमै खुसीको कुराहरू मैले जब पाएँ त अनि बल्ल मैले उहाँसँग एकदम नजिक हुने, अझै पनि नजिक हुने कोसिस गरेँ। तर मैले सिस्टमलाई फलो गरेर प्रत्येक महिनामा मैले सिस्टमलाई नै अहिलेको बुझाइमा जाँदाखेरि प्रत्येक महिना सिस्टम मैले फलो गरेको रहेछु भन्ने कुरा मलाई अहिलेको समय थाहा छ। तर उहिलेको बेलामा त मैले यो 100 पिबी के हो, 200 पिबी के हो, यो 300 पिबी के हो, 1000 पिबी कसरी गर्ने, स्टार एजेन्ट, रोबी र डायमन्ड कसरी हुने, यी सबै कुरा त जिरो थिएँ म, होइन, एकदमै जिरो भनेको लो एउटा चाहिँ सोसाइटीबाट मैले स्लोली भनेको उहाँसँग पिकअप गर्दै गएँ। अनि उहाँले मलाई चाहिँ के गर्न थाल्नुभयो भने हेर्नुहोस्, गाइडलाइन भनेको जिन्दगीको सबभन्दा ठुलो पावर रहेछ भन्ने कुराहरू म चाहिँ त्यहाँबाट सिक्न सुरु गरेँ। जब म 8, 9 बजेदेखि 5 बजे जब सिद्धिन्थ्यो, अनि उहाँलाई चाहिँ यो थाहा भयो कि अब यो व्यक्तिले चाहिँ डिएक्सनमा फलो गर्छ भन्ने कुरा उहाँले चाहिँ बुझ्नुभयो। किनकि मानिस जब डे बाई डे, त्यो पनि एमएलएम मल्टी लेभल मार्केटिङ अथवा डिएक्सनमा तपाईँको ट्रेनिङ पाइसकेका साथीहरूले त साइकोलोजीहरू धेरै बुझ्नुहुन्छ अथवा उहाँहरूले चाहिँ धेरै यस्तो व्यक्तिहरूलाई यो व्यक्तिले डिएक्सन गर्छ भन्ने कुरा अलिकति सम्भाविक रूपमा नजिकबाट बुझ्ने काम धेरै हुन्छ। सो त्यसरी बुझ्दै जाँदाखेरि त्यो बेलामा उहाँले मलाई त्यस्तो देख्नुभयो कि यो व्यक्तिसँग कम्पनीको काम भनेको 9देखि 5 मात्रै छ। त्यसपछि बसेर चाहिँ एकजना बुढापाका व्यक्तिहरूसँग बसेर, यहीँको मलेसिया लोकल हुनुहुन्थ्यो, उहाँको खुट्टा थिएन, उहाँसँग डेली म 4 घन्टा गफ गर्थेँ डेली। एक्चुली मैले भनेको यो भनेको मेरो चाहिँ स्पोन्सर, मेरो गड, मेरो मिरिकल भनेको जुन डिएक्सन कम्पनी चिनाउने एउटा स्पोन्सरको रूपमा आउनुभयो मेरो जीवनमा, त्यो भनेको मेरो सेकेन्ड साथी हुनुहुन्छ मलेसियामा। फर्स्ट साथी त हुनुहुन्छ जसको खुट्टै थिएन, जसले मलाई डे बाई डे बसेर एउटा चाहिँ मोटिभेट गराउँथ्यो, तैँले मलेसिया आएको छस्, पैसा कमाउनु पर्छ, स्वस्थ भएर पैसा कमाउनु, यी सबै कुराहरू उसले गाइड गर्थ्यो र उसले चाहिँ अरू अरू काममा पनि तँलाई लगाइदिन्छु भन्ने कुराहरू मैले गर्थ्यो। तर मैले त्यो बेलामा त्यो गर्दा पनि त्यति बेला सम्भव थिएन मित्र हो। हेर्नुहोस्, त्यो बेला सम्भव थिएन, मान्छेले पासपोर्ट गोजीमा बोकेर हिँड्दा पनि मान्छेले काम दिन्थेनन्, सत्य भन्दैछु। त्यो बेलाको सिचुएसनमा म बिमार हुँदाखेरि उहाँले नै देखाएर मैले यहाँको चाहिँ साथ पाएको। जब यहाँको साथ पाएँ, जब मार्केटिङको सिस्टम उहाँले मलाई बुझाउन थाल्नुभयो, त्यहाँनिर मैले के देखेँ त एउटा मेरो जीवनमा मैले इन्डियामा 4 वर्ष बस्दाखेरि, यहाँ बाहिर कुरा पनि मैले जोड्न चाहेँ, 4 वर्ष बस्दाखेरि मैले अरूलाई राम्रो कपडा लगाएर, राम्रो खाएर, राम्रो चाहिँ तपाईँको फेसनमा हिँडेको देख्दाखेरि मन एकदमै दुखित हुन्थ्यो मित्र, एकदमै दुखित हुन्थ्यो। म कहिले यसरी एजुकेसन हुने, कहिले चाहिँ तपाईँको मेरो परिवर्तन यस्तो जीवनमा ल्याउने, कसरी म एउटा चाहिँ तपाईँको राम्रो मान्छे बन्न सक्छु भन्ने जहिले पनि मनमा यो कुरा खेलाउँथेँ। हेर्नुहोस् मित्र, जहिले पनि खेलाउँथेँ। हेर्नुहोस्, यो खेलाइराख्दा राख्दै म मलेसिया आएको हो, 3 महिनाको छुट्टीमा घर आउँदाखेरि मलेसिया आएको मान्छे होइन। जब म मलेसिया आइसकेपछि यस्तो कुरा मैले डिएक्सनमा जब उहाँबाट जब नजिक भएँ, नजिक भइसकेपछि यो कुरा चिन्ने मौका पाएँ नि मैले। हेर्नुहोस् है, मान्छे कसरी चेन्ज हुने रहेछ। किनकि माइन्डभित्र जब दिमागभित्र तपाईँको यस्तो शक्तिहरू खेलिरहेको हुन्छ, ती शक्तिहरू तपाईँको ठाउँ अनुसारको जोइन हुन पाउनुभयो, ठाउँ अनुसारको तपाईँ प्लेटफर्म पाउनुभयो, ठाउँ अनुसारको गाइडलाइन पाउनुभयो भने तपाईँको सफलता यस्तो चुम्नुहुन्छ कि तपाईँ हामी सोच्नै सक्दैनौँ। सो मैले मेरो स्पोन्सरलाई जब 8देखि 9देखि 5सम्म मेरो ड्युटी सिद्धाइसकेपछि उहाँले जहिले पनि कल गर्नुहुन्थ्यो, म आउँछु है, म आउँछु है भनेर उहाँ भन्नुहुन्थ्यो। म भने ओके आउनुहोस्, अनि यहाँ जाउँला भन्ने कुरा उहाँले जहिले पनि नाइटमा मिटिङमा मलाई लैजानुहुन्थ्यो। मलेसियामा त्यो बेला भनेको सबै साथीहरूलाई, ग्रेटफुल लिडर्सहरूलाई थाहा छ कि जहिले पनि नाइटमा यहाँको लोकल मिटिङ हुन्थ्यो र यहाँभन्दा पहिलाको चाहिँ सफल सफल लिडरहरूले पनि तपाईँको जहिले पनि नाइट मिटिङ एटेन्ड गर्नको लागि टाढा टाढाबाट तपाईँको डिएक्सन एचक्यूसम्म पुग्नुहुन्थ्यो। कहिले त यतै बास बसेर पनि हप्ताको एक दिन मिटिङहरू तपाईँको एटेन्ड गरेर जाने तपाईँको चाहिँ लिडरहरूको कुराहरू हामी सुनिन्थ्यो। हेर्नुहोस् है, ओहो यति हार्ड जब गरेर मान्छेले चाहिँ यसमा सिक्छन्, यति हार्ड जब गरेर तपाईँको डिएक्सनलाई यति नजिकबाट फोकस गर्छन्, डिएक्सन के छ भन्ने कुराहरू मैले जब मनमा खेलाउन लाएँ है, अनि मेरो लिडरले नजिकबाट डेली मिटिङ लैजान लाए। डेली मिटिङ, जस्तै आज 5 महिनादेखि जुम मिटिङ हाम्रो प्रमोद सरले चलाइरहनु भएको छ। यो 5 महिनाको अर्गनाइजेसन भित्रको चाहिँ कार्यक्रमबाट यति साथीहरू सफल हुनुहुन्छ कि धेरै साथीहरूलाई दिउँसैमा बत्ती बालेर हिँड्दा पनि होइन नपाउने साथीहरू अहिले चाहिँ मिटिङ छ भन्दै खोज्दै आउनुहुन्छ। एकजना मैले मेरो सालाकै कुरा गर्न चाहेँ, मैले उहाँलाई चाहिँ अहिले रोबी आउँदै हुनुहुन्छ, अहिलेसम्म म उहाँ सघाउँदै आउँदाखेरि म स्टार एजेन्ट भइसकेर अहिले रोबी आउँदाखेरि अब बल्ल डिएक्सनमा चाहिँ उहाँले एकदमै क्रेजी भएर लाग्नु भएको छ। अहिले डेली सोध्नुहुन्छ आज मिटिङ छ कि छैन, आज जुमको लिङ्क के तपाईँले सेयर गर्नुहोस् न मलाई, म आज मिटिङमा बस्छु भनेर उहाँ एकदम तत्पर परेर लाग्नुहुन्छ। है हेर्नुहोस् है। हो त्यसरी मैले जब चाहिँ मेरो समयमा मैले चाहिँ मेरो लिडरलाई फलो गरेँ, जब लिडरलाई फलो गरिसकेपछि लिडरले मलाई डे बाई डे मिटिङमा ल्याए। तर मिटिङमा जाँदा मैले धेरै कुरा बुझ्न त सम्भविक भएन। जुन दिन मैले मिटिङमा गएँ त्यही दिन मलाई चाहिँ स्टेजमा बोलाएर परिचय गर्न लगाए। हेर्नुहोस् है, अब मान्छे कहिले पनि इङ्ग्लिस बोल्न नआउने है, कहिले पनि राम्रोसँग चाहिँ तपाईँको चाहिँ हरेक कुराहरू तपाईँको चाहिँ ग्रेप गर्न नसकेको मान्छेलाई डाइरेक्ट यहाँका कोट टाई लगाएका व्यक्तिहरू, भिआइपी व्यक्तिहरू, तपाईँको मिटिङमा बसेका व्यक्तिहरू साँझको 8 बजेको टाइममा त्यस्तो व्यक्तिको बिचमा मलाई बोल्न लगायो भने कुन हालत हुन्छ हेर्नुहोस् त। म चाहिँ एकछिन तपाईँको चाहिँ एकदमै नर्भस भएँ, एकदमै नर्भस भएँ। बस मैले चाहिँ म यति नै भने, मेरो नाम यो हो, म नेपालबाट आएको हो र म अहिले डिएक्सन मेम्बर छु, यति मात्रै भनेर म अगाडिबाट आएँ है। त्यहाँभन्दा बढी मैले चाहिँ केही गर्न सकेन। जस्तै तपाईँ हाम्रो जीवनमा कुनै व्यक्तिलाई अथवा आफ्नै परिवारलाई हामी लिएर हिँड्दाखेरि जब प्रोफेसनली रूपमा उहाँले बाहिर हिँडेका हुँदैनन्, बोलेका हुँदैनन्, तपाईँको सबै कुराहरू तपाईँको फलो गरेका हुँदैनन्, ती व्यक्ति तपाईँको वरिपरि नै हिँडेका हुन्छन्। किनभने देख्नुहुन्छ नि, तपाईँ अगाडि अगाडि हिँड्नुभयो भने पछाडि पछाडि हिँड्छ के। तपाईँको हाम्रो छोराछोरी किन नहोस्, हाम्रो परिवार किन नहोस्, कोही पनि जब प्रोफेसनली घुमेका हुँदैन। त्यति प्रोफेसनली घुमे तापनि म त्यति हायर भएर तपाईँको बोलिरहने व्यक्ति पनि होइन त्यो बेला। अनि त्यहाँपछि म उहाँलाई नै फलो गरेर यताउति म जहिले पनि उहाँकै पछि लागेर हिँड्थेँ। अब हिँड्दाखेरि म जहाँ उहाँ बस्नुहुन्थ्यो त्यही साइडमै उहाँसँग बस्थेँ। बसिसकेपछि म हरेक कुराहरू उहाँको दायित्वमा, उहाँको सहयोगमा, उहाँको चाहिँ तपाईँको हरेक कुराहरूमा मैले चाहिँ फलो गर्दै जान्थेँ। र गइसकेपछि उहाँले चाहिँ मलाई चाहिँ गाइड गर्दै जाँदा मैले त्यो मिटिङबाट के पाएँ मित्र, मैले त भाषा केही पनि बुझेन। हेर्नुहोस्, कहिले पनि हाम्रो राम्रोसँग बुझ्न सकेन ती कुराहरू। तर एउटै कुरा के बुझेँ कि दिउँसभरि मान्छेले हेर्नुहोस् गोरु जोताई जोताएर आफूलाई काम गरेर आउँदा थकित हुँदा पनि साँझमा यसरी मिटिङ गर्नुको अर्थ केही छ है भन्ने पहिलो क्वेसन मैले त्यहाँ मेरो मनमा खेलाएँ, नम्बर 1। नम्बर 2, मैले चाहिँ के खेलाएँ भने ओहो, दिउँसोमा चाहिँ यी व्यक्तिहरूको ड्रेस भनेको धुलै माटोहरू भएर चाहिँ तपाईँको भएर हुन्छ भने साँझमा टाइकोट लगाएर किन आउँछन् यी सबै? एउटा चाहिँ बसेर सबैले ग्यादरिङ गर्छन्, आफ्नो स्वास्थ्यको लागि सेयरिङ गर्छन्, मार्केटिङको लागि सेयरिङ गर्छन्, अनि यो फ्रिडमको लागि सेयरिङ गर्छन्। यो कहाँ छ त, के कसरी हामीले पाइन्छ भन्ने कुराहरूमा मैले मेरो लिडरलाई पछ्याएँ मित्र। जब मैले उहाँलाई पछ्याएँ, उहाँले मलाई एकदमै गाइड गर्नुभयो। तैँले बिहानदेखि साँझसम्म सदुपयोग गर्ने सामान जति पनि तेरो बाहिरको सामान छ सबै बन्द गर, तैँले डिएक्सनको प्रोडक्टलाई फोकस गर, तेरो स्वास्थ्य बिग्रेको स्वास्थ्यलाई स्वास्थ्य, तैँले बिग्रेको स्वास्थ्यलाई स्वास्थ्य बनाउँछस् भने तैँले यसबाट चाहिँ तपाईँको आम्दानी पनि तँलाई हुन्छ। ए बाबा, मैले चाहिँ मेरो स्वास्थ्यलाई खाँदाखेरि, मैले मेरो स्वास्थ्यलाई युज गर्दाखेरि, मैले मेरो जीवनको बारेमा मैले सोद्धाखेरि, मैले त्यसैलाई नै फोकस गर्दाखेरि मैले पाउँछु भने किन नगर्ने? त्यो दिन मेरो जिन्दगीको सुरुवात थियो मित्र। मैले त्यो दिनदेखि धेरै यस्ता सामान भयो, आज मेरो 16 वर्ष भयो मैले ती सामानहरू किनेको छैन। धेरै यस्ता पिउने गेस चिजहरू भए, अरू धेरै यस्ता बाहिरका आउट अफ कुराहरू, अनि मैले फलो गर्दै गएँ। गरिसकेपछि मैले हरेक मिटिङमा गएँ। जब मिटिङमा जाँदा जाँदै जाँदा जाँदै मलाई उहाँहरूले चाहिँ गाइड गर्दै जान्थे। मैले जहिले पनि आन्टीसँग सिक्न जान्थेँ। हाम्रो अङ्कल हुनुहुन्छ, उहाँको बारेमा पनि म तपाईँलाई सेयर गर्न चाहेँ। उहाँ मिल्क सेलर हो होइन, उहाँले चाहिँ जहिले पनि दिउँसोमा दुध सेलिङ गर्नुहुन्छ। अनि अङ्कल हुनुहुन्थेन, म यहाँबाट पातुलो एउटा साइकल थियो, थोत्रो साइकल, मैले त्यो साइकल लिएर आन्टीसँग सिक्न जान्थेँ। उहाँ मेरो मम जस्तो हुनुहुन्छ सर। मैले एकदमै उहाँले आफ्नो छोरालाई कसरी एउटा भुइँमा बसालेर सिकाउँछन्, गुन्द्रीमा बसालेर सिकाउँछन्, त्यसरी सिकाउनु भएको छ उहाँले। मलाई अम्ला समाएर एउटा बच्चालाई पढाए जस्तै उहाँले मलाई मेरो जीवनमा पढाउनु भएको छ। त्यो बेला उहाँ पढाउँदाखेरि मैले डिएक्सनको कम्पनीलाई, सिस्टमलाई बुझ्दै जाँदाखेरि मैले डिएक्सन कम्पनीमा मेरो स्वास्थ्यलाई चिनेर जब स्वास्थ्य परिवर्तन आयो अनि मेरो साथीलाई मैले भन्न सुरु गरेँ, उहाँले सेयर गर्न सुरु गरे, ए बाबा यस्तो मेरो जीवनको रोगी जिन्दगीलाई मैले स्वास्थ्य बनाउन सक्छु भने यो मानवताको लागि सबभन्दा ठुलो परिवर्तन छ। हेर्नुहोस्, त्यस बिचमा मैले एउटा व्यक्ति पनि भेट्न पाएँ जो कि तपाईँको उहाँ रियल नै एउटा डक्टर सोसाइटीका व्यक्ति हुनुहुन्थ्यो। प्यारालाइसिस भएर उहाँ चाहिँ डिएक्सनको प्रोडक्टबाट बेनिफिट पाएर स्वास्थ्य भनेको लगभग लगभग 70-80% सुध्रिएको मैले पाएको थिएँ। हेर्नुहोस् है, त्यसरी मैले उहाँको चाहिँ जीवनीलाई देखिसकेपछि उहाँ अझै पनि तीव्र भएर लागेँ हेर्नुहोस्। अनि त्यसपछि मैले केही दिनपछि मैले चाहिँ उहाँलाई फलो गर्दै जाँदा स्टार एजेन्ट भएँ। जब स्टार एजेन्ट भएँ भने मेरो परिवर्तन मैले कहाँ पाएँ त? मैले चाहिँ साथीहरूलाई बताउँदै गएँ, साथीहरूलाई भन्दै गएँ। मेरो एकदमै नजिकको साथी भनेको गाईघाटका हुनुहुन्छ, अहिले आज त उहाँ कार्यक्रममा आउनु भएको छैन, भेरी सुन मेरो चाहिँ तपाईँको नेपालमा हाम्रो प्रमोद सरले निश्चय भेट्नुहुन्छ, हाम्रो सरोज भट्टराई, उहाँलाई सबै कुरा थाहा छ। आज सायद यो कार्यक्रममा हुनुहुन्छ हुनुहुन्न I don't know, मैले हेरेको छैन, तर उहाँ भनेको मेरो इङ्ग्लिस मेनको गाइडलाइन 4जना 5जनाको बिचमा एउटा लिडर हुन्थ्यो, त्यो हाम्रो लिडर हुनुहुन्छ हेर्नुहोस् कम्पनीको। ऊ व्यक्तिलाई चाहिँ तपाईँको हेर्नुहोस्, ऊ व्यक्तिलाई मैले डिएक्सन बुझाउँदाखेरि डिएक्सनलाई उहाँले सुन्नु भएन, बुझ्नु भएन, उहाँले फलो गर्नु भएन। धेरै पछि बल्ल उहाँले डिएक्सनलाई फोकस गर्नुभयो, तर प्रोडक्ट युज गर्न सुरु गर्नु। ओहो, यो बाबा केही दिन अगाडि त सुकेर दाउरा भइसकेको व्यक्ति हो, तर आज डिएक्सनको गानोदर्माले, डिएक्सनको प्रोडक्टले यसलाई त स्वास्थ्य पो बनाएछ, यो त धेरै छुट्टै देखिरहेछ, यसको शरीर त एकदमै राम्रो भइरहेछ भन्ने कुराहरूमा सबै साथीहरू चाहिँ देख्नुभयो। अनि धेरै साथीहरूले टुथपेस्ट भयो, अनि साबुन भयो, कफीहरू भयो, बेसिक चिजहरू उहाँहरू किनेर युज गर्न सुरु गर्नुभयो। सबैलाई यी प्रोडक्टहरूको बारेमा एकदमै स्वास्थ्यको रूपमा उहाँहरूले चाहिँ अपनाउन सुरु गर्नुभयो। अनि उहाँलाई परिवर्तन आयो। अनि धेरै साथीहरूलाई मैले एलर्जीदेखि लगायत हरेक समस्याहरूको बारेमा उहाँहरूलाई चाहिँ तपाईँको प्रोडक्टहरू मैले खुवाउन सुरु गरेँ, उहाँहरूलाई बताउन सुरु गरेँ। मेरो पहिलो मेम्बर अहिले चाहिँ गाईघाटकै हुनुहुन्छ, जो कि उहाँको 52 नम्बर हो, मेरो 51 हो। अहिले उहाँ चाहिँ स्टार एजेन्ट मात्रै हुनुहुन्छ। अब मात्रै अब डिएक्सनमा पागल भएर म काम गर्छु भन्नुहुन्छ। उहाँको छोरा अहिले मलेसियामा छ होइन, उहाँलाई छोरालाई नै मैले गाइड गर्दैछु यहाँ। र ऊ बेलामा उहाँ व्यक्तिले डिएक्सनमा एकदमै राम्रोसँग चाहिँ फोकस गर्नुभयो र मेरो साथी हुनुभयो, तर एकदमै सम्भाविक रूपमा चाहिँ उहाँले लागि पर्नु भएन। जब मैले फोकस यहाँ गरेर तपाईँको लाग्दै गएँ, काम गर्दै गएँ, गरिसकेपछि धेरै यस्तो साथीहरू हुन्थ्यो। जब एउटा साथी मैले भेटाएँ, पर्वतको एकजना साथी भेटाएँ, उहाँ देख्दाखेरि चाइनिज हुनुहुन्थ्यो, लुकिङ लाइक चाइनिज है, तर उहाँलाई जब भेटाइसकेपछि उमेर एकदमै चाहिँ तपाईँको लगभग लगभग 40-42 वर्षको उमेर उहाँको मैले त्यो अवधिमा हेर्दाखेरि त्यस्तो थियो। उहाँलाई भेटाइसकेर परिचय गरेँ। मलाई बढी तपाईँको रुचि हुन्थ्यो परिचय गर्नलाई साथीलाई। मैले चाहिँ कहीँ पनि नेपाली साथीलाई देख्दाखेरि उहाँलाई एकदमै फ्रेन्ड बनाउनको लागि एकदमै म नजिकबाट जान्थेँ। उहाँलाई परिचय गरेर जाँदाखेरि म त्यो कम्पनीका साथीहरूलाई भेट्ने मौका पाएँ। आज त्यो कम्पनीको साथीहरूलाई भेटिसकेपछि हेर्नुहोस् मित्र हो, मेरो जीवनमा मैले यति सङ्घर्ष गरेको छु डिएक्सनमा, ती कुराहरू म तपाईँलाई सही नेचुरली कुरामा तपाईँलाई सेयर गर्दैछु कि मैले जब चाहिँ तपाईँको 3 महिना स्टार एजेन्ट भयो भने मेरो होम मिटिङ मैले सुरु गरेँ। हेर्नुहोस् है, होम मिटिङको लागि मैले मेरो यही गाइडलाइनको लिडर्सलाई मैले सोधेँ कि यहाँनिर कहीँनिर कुर्सी पाइँदैन यसो बस्ने यताउति भन्ने कुराहरू। उहाँले भने यहाँ छन् कुर्सीहरू। त्यो कुर्सीहरू तपाईँको ल्याएर मैले धोएर सबै कुराहरू गरेर आफ्नै घरमा एउटा होम कोचिङ जस्तै डिएक्सनको होम तपाईँको एउटा मिटिङ भनेको सुरुवात गरेँ मैले। होम कोचिङ होम तपाईँको मिटिङ भनेको जब सुरुवात गरेँ भने मेरा साथीहरू हरेक शनिबार मैले साथीलाई तपाईँको इन्फर्मेसन गरेर उहाँहरूलाई बोलाउँथेँ, उहाँहरू आउनुहुन्थ्यो, कफीको व्यवस्थादेखि लगायत हरेक कुरा म गर्थेँ। जब उहाँलाई गरिसकेर डिएक्सनको प्रोडक्टको बारेमा, सिस्टमको बारेमा मेरो लिडरलाई बोलाउँथेँ। जब लिडरलाई बोलाएर त्यो बेला मैले सँगै बसेर मिटिङ गर्थेँ, त्यहाँबाट मेरो परिवर्तनहरू सुरु भएको मित्र। त्यहाँबाट सबै मानवताले यो सोचे कि यो मान्छे दाउरो भएर सुकिसकेको थियो, अब यसको जिन्दगी बाँच्दैन भन्ने ठाउँमा पुगेको मान्छे अब यो मेरो के जीवनमा यो फर्केर यसरी स्वास्थ्य पाउन सक्छ भने डिएक्सन गानोदर्मा डिएक्सनको रातो च्याउ लिन्ची जुन यो छ नि, यो दुनियाँको रियल नै बेस्ट तपाईँको मानवताको लागि बेस्ट प्रोडक्ट हो भन्ने कुरा, बेस्ट नेचुरल तपाईँको फ्रुट हो जुन कि शरीरको लागि एकदमै राम्रो छ भन्ने कुरा साथीहरूले त्यहाँबाट पाइसकेपछि उहाँहरूले चाहिँ फ्लेसअप गरेर उहाँहरूले टिम वर्क गर्न सुरु गर्नुभयो। हरेक शनिबार मिटिङ हुँदाखेरि महिनाको 4वटा मिटिङ मैले मेरो होमबाट सुरु गरेँ। म चाहिँ जब डिएक्सनमा सुरुवात गरेँ, मेरो समयलाई पुरा जसरी अहिले युज गर्दैछु मैले फुल्ली, त्यो बेलामा पनि मैले एकदमै फुल्ली युज गरेँ। हेर्नुहोस्, मैले कहिले हरेस खाइनँ, कहिले पनि टेन्सन बोकेन, कहिले पनि त्यस्तो चाहिँ तपाईँको सिरियसमा क्रिटिकली फिल गरेन। तर स्टेप बाई स्टेप मेरो साथीहरूसँग कन्टेक्ट हुँदै, साथीलाई सघाउँदै, साथीहरूलाई चाहिँ तपाईँको उहाँहरूलाई चाहिएको चाहिँ सहयोग गर्दै, मैले आफ्नै साइकल थियो, मैले उहाँलाई हरेक सुविधाहरू दिन्थेँ। र मेरो एकजना मलेसियन चाइनिज हुनुहुन्छ जो स्टोकेस हुनुहुन्थ्यो, उहाँलाई धन्यवाद दिन चाहन्छु, गड ब्लेस। उहाँको धेरै सपोर्ट छ मेरो जीवनमा।
हेर्नुहोस् है, जब मैले त्यो बेलामा उहाँ डिएक्सनमा आइसकेँ, भाषाहरू बुझ्न सुरु गरेँ अलिअलि। जब यहाँका भाषाहरू मलाई थाहा भइसकेपछि मैले यहाँका लोकलसँग जोडिन सुरु गरेँ। जब यहाँको लोकल जोडिन सुरु गरेँ, अनि त्यसपछि स्टोकेसको चाहिँ तपाईँको मेन परिवर्तन हेर्नुहोस् है, मैले स्टोकेसबाट पनि पाएँ। मेन परिवर्तन भनेको स्टोकेसबाट पाएँ। साथीहरूले धेरैले चाहिँ तपाईँको मेम्बर तपाईँको हुन सुरु गर्नुभयो। त्यो बेलाको समय म चाहिँ तपाईँ 3 महिनामा चाहिँ स्टार एजेन्ट भइसकेपछि मेरो जब पहिलो चेक 8 रिङ्गिट 86 सेन्टको चेक, दोस्रो चेक भनेको जब मैले चाहे मेरो स्वास्थ्यको लागि युज गर्दै जाँदाखेरि नन स्टपमा मैले 47 रिङ्गिटको चेक, अनि 133 रुपियाँको चेक, अनि त्यसपछि तपाईँको 335 रुपियाँको चेक पाइसकेपछि त मेरो दिमागले त तपाईँको चाहिँ डाँडा काट्न लाग्यो। किन भन्दाखेरि प्रत्येक महिनाको इग्रिमेन्ट बढ्छ बा। हामी कम्पनीमा मरिमरि 3 वर्ष काम गर्दाखेरि 2 रुपियाँ बढाउँदाखेरि दाँत बोसको हल्लिन्छ भने हामीले प्रत्येक महिना धातु डाक्टर लिम सिउजीले भन्नुभएको छ, उहाँ जुन यो विश्वव्यापीको मानवता परिवर्तनको लागि यो एउटा ग्रेटफुल तपाईँको प्लेटफर्म बनाउनु भएको छ, not is joke. हेर्नुहोस्, अहिले पो हामी यो कुराहरू भन्दैछौँ, तर विगतको दिनमा हेरौँ, यस्तो इग्रिमेन्ट तपाईँ हाम्रो जब चेन्ज हुँदै जान्छ, 3 महिनामा त मैले चौथो महिना जाँदा जाँदा कम्पनीको सेलरीलाई जित्न पुगेँ के। जब चौथो महिनामा एक महिनामा साथीहरूको चाहिँ तपाईँको प्रोडक्ट अर्डरले पनि मेरो हायर सेल्सहरू सुरु भयो। कसैले विश्वास सुरुमा त गर्थेनन्, तर मैले मेरो जीवनमा मैले मलाई सुरुवात गरेर मैले चाहिँ यहाँसम्म पुगेको। मैले सोचेकै थिएन कि मेरो स्वास्थ्यलाई यतिसम्म मैले परिवर्तन गर्न सक्छु। हरेस खाइसकेको मेरो स्वास्थ्यबाट म जिन्दगी बाँच्दिनँ भनेको मान्छे गानोदर्मा किङ अफ the herbal Lal mushroom जुन भनेर हामी धेरै कन्ट्री अनुसार हामी चिन्ने गर्छौँ नि, त्यो चिजले मानवताको ठुलो परिवर्तन भन्ने चिजहरू जब मैले पाएँ, त्यहाँदेखि बल्ल मेरो इन्कमको स्रोतहरू बढ्दै गयो। जब स्टार एजेन्ट नागिसकेपछि जब मेरो 300 भन्दा बढी इन्कम भयो, 9 महिनामा रोबी मैले जब चाहिँ तपाईँको टार्गेट त्यतिखेरसम्म मेरो धेरै साथीहरू, मलाई योसम्म पनि थाहा थिएन डिएक्सनमा, तपाईँलाई म ग्यारेन्टी यो कुरा क्लियर भन्दैछु, तपाईँहरू जति नेचुरली जानुहुन्छ जिन्दगीमा त्यति नै राम्रो सफल तपाईँले पाउनुहुन्छ। हेर्नुहोस्, त्यो बेलामा मलाई चाहिँ फर्म भर्नको लागि पनि एकदमै गाह्रो थियो, तर त्यो बेलामा साथीहरू डिग्री लिएका साथीहरू हामीसँगै काम गर्नुहुन्थ्यो, उहाँले चाहिँ सबै कुराहरू यसको बारेमा जान्नुहुन्थ्यो, बुझ्नुहुन्थ्यो कि एमएलएम, नेटवर्किङ यी सबै कुराहरूको बारेमा उहाँलाई यो कुराहरू थाहा थियो। तर यस्तो कुराहरूमा जान्दा जान्दै पनि उहाँले कुरा काट्ने बाहेक अरू सहयोग गरेनन्। तर ती व्यक्तिहरूलाई पनि हामी पछ्याएर यो चिजमा मेरो स्वास्थ्यलाई नै म परिवर्तन गर्छु, म खुसी हुनु, म स्वस्थ हुनु नै मेरो चाहिँ तपाईँको परिवारलाई खुसी बनाउनु, म समाजमा उठ्नु र जहाँ पनि म स्वस्थ भए पनि सङ्घर्ष गरेर तपाईँको सफल लिन सक्छु भन्ने मेरो आँट आउनु नै सबभन्दा पहिलो परिवर्तन मैले डिएक्सनमा देखेको थिएँ। अनि त्यसपछि मैले फलो गर्दै गएँ। हरेक मिटिङमा मैले कुनै मिटिङ टुटाएन मित्र हो। आजसम्मको बेस्ट रेकर्ड छ डिएक्सन कम्पनीले पनि यो कुरा तपाईँको चाहिँ नजिकबाट हाम्रो जस्तै गाइडलाइन हाम्रो आशिष सर अहिले उहाँको विगतको 16 वर्षको चाहिँ तपाईँको गाइडलाइनभित्र नै म चाहिँ कन्टिन्यू कम्पलसरी मैले चाहिँ सपोर्ट पाइरहेको छु। हेर्नुहोस्, जब उहाँको चाहिँ तपाईँको सपोर्टमा म स्टार एजेन्ट नागिसकेर उहाँलाई भेट्न मौका पाएको थिएँ। जब म रोबीमा गएँ, रोबीमा गइसकेपछि लगभग लगभग मैले चाहिँ तपाईँ सिटी टल होटेल मलेसियामा चाहिँ तपाईँको एकदमै फ्यान्टास्टिक होइन होटेल, त्यहाँनिर गएर मलाई एउटा सेयरिङ राखेँ। म आफैलाई पनि थाहा थिएन। हेर्नुहोस् है, त्यो बेलामा मान्छे भनेको यति चाहिँ तपाईँको चाहिँ क्रेजी भएर आए ग्रुपहरू डे बाई डे। तपाईँ एउटा जुन होस्टेलमा जाँदा पनि तपाईँको साथीहरू चाहिँ एकदमै ह्याप्पीको साथ उहाँले चाहिँ तपाईँको डिएक्सनलाई स्वीकार्नुहुन्थ्यो, किनकि उहाँहरूको जीवनमा धेरै ठुलो समस्या आइपरिरहेको थियो। खाना पानी हावा र हेबिटले उहाँहरूले चाहिँ तपाईँको यो समस्याले गर्दाखेरि धेरै नाइ भन्ने भन्दा पनि साथीहरूले चाहिँ समेटेर यी कुरालाई फोकस गर्दै उहाँहरू जानुभयो। गइसकेपछि ती साथीमध्ये आज मेरो जीवनमा एउटा चाहिँ तपाईँको जुन हाम्रो चाहिँ ग्रेटफुल लिडर्स तपाईँको अहिले चाहिँ सफल हुनुहुन्छ, हाम्रो चाहिँ स्टार रोबीमा भइसकेपछि मैले भेट्ने मौका मैले पाएको हाम्रो दीर्घलाल डङलाई होइन। र त्यसपछि चाहिँ तपाईँको हाम्रो चाहिँ तपाईँको नेपालमा त्यसपछि धेरै साथीहरू हुनुहुन्छ मेरो टिममा, अरुण सर हुनुभयो, अरू अरू साथीहरू हुनुभयो, यो बहुत समयपछि आउनुभयो, मित्र सर हुनुभयो, यहाँहरू धेरै पछि आउनुभयो, अनि दुर्गा सर भयो, धेरै साथीहरू हुनुहुन्छ।
जब म रोबी कार्यक्रम भनेको तपाईँको डे बाई डे विकली कार्यक्रमदेखि मन्थली एउटा मिटिङ, सेन्टर मिटिङ हामीले राख्न सुरु गर्यौँ। जब सेन्टर मिटिङ हामी राख्न सुरु गऱ्यौँ भने यहाँका लोकलसँग मिक्स गरेर जब कार्यक्रम हामी सुरु गऱ्यौँ भने त्यहाँदेखि डिएक्सनको यहाँबाट बुम हुन सुरु गर्यो। हेर्नुहोस् है, मैले मेरो जीवनमा सरल बाटोबाट मैले सुरुवात गरेको डिएक्सन। तर डिएक्सनमा तपाईँ हामी भनेको के भन्छु भने प्रत्येक तपाईँको चाहिँ हाम्रो डिएक्सन फ्यामिलीलाई कि तपाईँको स्वास्थ्य भनेको छिन्नु, तपाईँको स्वास्थ्यबाट डिएक्सनको तपाईँको गानोदर्माको चाहिँ तपाईँको चाहिँ जति तपाईँको बेसिक प्रोडक्टहरू छ ती प्रोडक्टबाट तपाईँले सुरुवात गर्नुहुन्छ र कन्टिन्यू तपाईँको बढ्दै जानुहुन्छ भने तपाईँले जीवनमा यति ठुलो सफल पाउनुहुन्छ कि त्यो तपाईँले सोच्नै सक्नु भएको छैन। तर तपाईँले आफ्नो अपलाइन, तपाईँको गाइडलाइन जुन छ नि, त्यो गाइडलाइन साथीहरूले चाहिँ गाइडलाइनको चाहिँ लिडरहरूलाई तपाईँले छोड्नु हुँदैन। ओ मेरो गाइडलाइनलाई थाहा छैन, यो मेरो गाइडलाइन भन्दा तपाईँ त्यसलाई थाहा छैन, त्योभन्दा माथिको लिडरलाई हामीले चाहिँ सम्पर्क गर्न सक्छौँ। जब यो कुरालाई हामी फोकस गर्छौँ अनि हाम्रो जीवनमा हामीले परिवर्तन हामी पाउँछौँ। 2006मै मैले धातु डाक्टर लिम स्युजिनको टिकट अहिले पनि राखेको छु होइन, 10 रुपियाँको टिकट काटेर मैले यहाँको सिंहासन होटलमा म चाहिँ तपाईँको चाहिँ गएको थिएँ त्यो कार्यक्रममा। त्यो कार्यक्रममा मैले जाँदाखेरि हजारौँको व्यक्तिहरूको त्यहाँ तपाईँको लगभग भिड देखेँ। ओहो, यहाँ कम्पनीको मालिक यसरी आउँदा त मान्छे टाई कोटमा सजिएर यहाँ आउँछन् भन्ने कुराहरू मैले त्यहाँबाट पनि पाएँ। र ती कुराहरू मेरो जीवनमा तपाईँको परिवर्तनको एकदमै ठुल्ठुला सपोर्टहरू हुँदै गयो र सपोर्ट हुँदै गयो भने मेरो ड्रिम्सको लागि मैले प्लस गर्दै गएँ र टिम वर्क गर्नलाई मैले हरेस खाएन। ठाउँ ठाउँको कार्यक्रम एटेन्ड गर्दै साथीहरूलाई सेन्टर मिटिङदेखि लगायत तपाईँको चाहिँ होटेल मिटिङदेखि लगायत सबै ठाउँ मैले समेट्दै कार्यक्रम गर्दै विकली कार्यक्रममा फोकस गर्दै म अगाडि बढेँ। त अगाडि बढ्दै जाँदाखेरि मैले डिएक्सनमा के पाएँ त भन्ने कुराहरूमा म जाँदाखेरि डिएक्सनमा मैले के पाएँ त? डिएक्सनमा मैले यो कुरा देख्न पाएँ। हेर्नुहोस् है, डिएक्सनमा मान्छे मेम्बर भइसकेपछि तपाईँको लाइफ टाइमको लागि चाहिँ मेम्बर हुन्छन् भन्ने कुरा एकदम नर्मल भाषामा मैले सिक्ने धेरै ठाउँबाट थाहा पाएँ। हेर्नुहोस् है, यो थाहा पाइसकेपछि हुन त यो कुराहरू तपाईँको इङ्ग्लिस शब्दमा लेखेको छ भन्ने कुराहरू हामी देखिरहेका छौँ, तर यसलाई तपाईँले जीवनमा उतार्न सक्नुभयो भने ए म डिएक्सनमा मेम्बर भइसकेपछि 15 to 25% discount भएर मेरो स्वास्थ्यलाई मैले युज गर्न पाउँछु भन्ने कुराहरू हामीले बेसिक बुझ्नु पर्यो। र अर्को कुरो के बुझ्नु पर्यो भने यो डिएक्सन कम्पनी त मेरो देश लगायत तपाईँको विश्वको 200 भन्दा बढी देशमा मैले काम गर्ने एउटै आइडीले तपाईँको के नि गर्न पाउने मौका पाएँ। भनेपछि म वान वर्ल्ड वान मार्केटको रूपमा एउटा देशमा बसेर एउटा राष्ट्रमा बसेर सारा दुनियाँमा मैले काम गर्ने मौका मैले पाएँ। र मैले चाहिँ साँझदेखि बिहानसम्म मैले जुन सदुपयोग गरिरहेको छ मेरो जीवनमा, जो खाइरहेको मेरो जीवनमा छु होइन, त्यो चिजलाई मैले युज गर्दै जाँदाखेरि त मैले प्रत्येक महिनाको पोइन्टले बोनस पनि पाउने भयो भने त्यो बोनस समयको तपाईँको पोइन्ट जम्मा हुने हो भने प्रत्येक महिना म स्टार एजेन्ट पनि हुने भयो। प्रत्येक महिना स्टार एजेन्टको लागि मेरो यो त्यो एकलुया सिस्टमबाट पोइन्ट पनि जम्मा हुने भयो। र त्यो जम्मा पोइन्ट हुँदाखेरि मैले मलेसियाको सिस्टममा 4500 पिबी भएपछि त म स्टार एजेन्ट हुने भयो। र स्टार एजेन्ट भइसकेपछि म 25%मा पुग्ने भएँ। र मैले चाहिँ तपाईँको पर्सनल 300 पिबी गर्ने भने त मैले चाहिँ तपाईँको 25% बोनस पाउने भयो नि त। मेन कुरो त्यो हो। त्यो कुरालाई हामीले बुझ्न आवश्यक छ। त्यो कुरालाई मैले युज गर्दाखेरि मेरो स्वास्थ्यलाई हुँदा साथसाथै मेरो जिन्दगीलाई मैले सेभ गर्दा गर्दै तपाईँको चाहिँ सिस्टमको निर्माण गर्छु भन्ने कुरा बुझ्नु पर्यो। ए बाबा, एउटा आइडी बनाउनु भनेको 15 देखि 25% डिस्काउन्ट, अर्को कुरो इन्टरनेसनल तपाईँको वान वर्ल्ड वान मार्केटमा काम गर्ने मौका, दोस्रो कुरो चाहिँ त तेस्रो कुरो हामीले जति किनेर आफूलाई स्वास्थ्यलाई युज गरे त्यो सबै सिस्टममा बस्दै जान्छ र त्यही तपाईँको बस्दै जाँदाखेरि बोनस पनि पाउने र आफू परिवर्तन पनि पाउने। सो स्टार तपाईँको एजेन्ट साथीहरू र स्टार रोबी साथीहरू, स्टार डायमन्ड साथीहरू कसरी यो परिवर्तन आउने हो त? यसरी नै जाने हो। पहिलो कुरो हामी डिस्काउन्टको लागि उहाँलाई के गर्नु पर्यो? हामीले बाटो देखाउनु पर्यो। के को लागि? पर्सनल हेल्थको लागि। स्वास्थ्य नै सम्पत्ति, हावा पानी खाना र हेबिटले बिगारेको मेरो जिन्दगी पनि थियो। त्यो बेला त मलाई यो पनि भन्न आउँथेन, यसरी पनि हामी चिन्थेनौँ बुझ्थेनौँ। अहिलेको यो टेक्निकल दुनियाँ, अहिलेको यो सिस्टमले हामीलाई यो कुरा बुझाइरहेछ मित्र हो। हेर्नुहोस्, अझै पनि भिआइपी तरिकाले बुझाइरहेछ भने, अझै पनि एडभान्स तरिकाले बुझाइरहेछ भने नजिकबाट बुझौँ। डिएक्सन कम्पनीले सबै तयारीबाट तपाईँ हाम्रो सफलताको लागि सपोर्ट गरिसकेको छ। हेर्नुहोस्, सो आफ्नो सफलको लागि आफ्नो ठाउँबाट काम गर्नु पर्यो। मैले मेरो लिडरबाट यी कुरा सिकेको हो मित्र हो।
जब तपाईँले प्रत्येक महिना युज गरेका बाहिरको सामानलाई छोडेर कुनै पनि 99 कुनै पनि दोकानबाट तपाईँ हामीले चाहिँ किनेर खायौँ, त्यो दोकान बढ्छ, तपाईँ बढ्नुहुन्न होइन। तपाईँ हामी बिमार क्वालिटी लेस मात्रै हो हाम्रो जीवनमा, जहिले पनि चिप थिङलाई नै हेर्छौँ, सस्तो चिजलाई मात्रै हेर्छौँ, अनि स्वास्थ्य कताबाट हुने, आम्दानी कताबाट आउने, परिवर्तन कताबाट आउने, हामी कहिले सफल हुने? सफल हुने क्षेत्र नै छैन। सो त्यस कारणले पहिलो पार्ट हाम्रो दिमागमा हामी सफल हुनु छ भने हामी स्टार एजेन्ट छौँ, रोबी छौँ, डायमन्ड छौँ अथवा कुनै पनि पद हामीले पाउने हो भने सबभन्दा पहिलो कुरो तपाईँ 15 to 25% को डिस्काउन्टलाई तपाईँले हेर्नुहोस्। क्वालिटी डिस्काउन्ट ग्लोबली रूपमा डिएक्सनको आबद्ध हुने एउटा सिस्टमलाई अपनाउनुहोस्। पैसा लागेन, हामी सिस्टमबाट सुरुवात गर्न सक्यौँ। र यो एउटा बिजा तपाईँको सिस्टम भनेको कुनै पनि एउटा मानवतालाई हेल्प गर्ने एउटा सिस्टम के छ भने वान वर्ल्ड वान मार्केट छ। अनि अर्को के छ भने एक्ने सिस्टम तपाईँले गरेका चाहिँ काम गरेका चाहिँ तपाईँको पोइन्ट भेल्युहरू स्वास्थ्य प्रत्येक महिना तपाईँले पाउने बोनस सिस्टम अनुसारको फलो गरे अनुसार तपाईँ हामी 100 पिबी मलेसिया, नेपालमा 1200 पिबी होइन, इन्डियामा 1000 पिबी लगायत कन्ट्री अनुसारको सिस्टम हामी फलो गर्ने भने 200-250 रिङ्गेटको एउटा इस्टिमेट त हो। आफ्नो शरीरलाई हामीले फोकस गर्दै जाँदाखेरि लगायत त्यही व्यक्ति हो 2 रुपियाँ प्रत्येक घन्टाको एक दिनको चाहिँ तपाईँको 16 रिङ्गेट कमाउने मान्छेले जुन दिन डिएक्सनमा म लागेको हो त्यो दिनदेखि अहिलेसम्म मैले नन स्टप तपाईँको कुनै महिना पनि मेरो महिनाको चाहिँ तपाईँको 100 पिबी मैले चाहिँ सिस्टमबाट फेल भएको छैन। हेर्नुहोस्, म त यो तपाईँको ठोकेर दिन्छु सर, आजसम्म म चाहिँ कहिले पनि फेल भएन। तर के हुन्छ भने मन हुनुपर्छ मान्छेको। स्वास्थ्य नै तपाईँले ठिक गर्ने हो भने प्रोडक्टलाई फोकस गर्नुहोस्, समृद्धिमा आउनु भने सिस्टमलाई फोकस गर्नुहोस्, फ्रिडम हुने हो भने त्यही पनि हामी सिस्टमलाई एडभान्स तपाईँको ड्रिम्स अनुसार जानु पर्यो। सो अर्को कुरो मैले के पाएँ मेरो लिडरबाट, नो डिमोसन अफ स्टाट्यु भनेर तपाईँको डिमोसनै छैन, प्रमोसनै प्रमोसन छ। तपाईँ हामी कम्पनीमा काम गर्दैछौँ, तछार र मच्छार गरेर सुपरभाइजर र त्यसपछि हाई लेभल भन्दा हाई लेभल तपाईँको पोजिसनमा पुग्नको लागि अरूलाई तानेर धकलेर अरूलाई कम्प्लेन गरेर बल्ल मात्रै सफल हुने कोसिस गर्नुहुन्छ हाम्रो भने डिएक्सनमा प्रमोसनै प्रमोसन हुनको लागि अरूलाई सघाउनुहोस् मित्र हो। तपाईँले भएका कुरा नै कपी गर्दै अगाडि लैजाने हो। हेर्नुहोस् है, तपाईँले गरेका कुरा म स्टार एजेन्ट भएँ भने अरूलाई स्टार एजेन्ट बनाउने हो, म रोबी भएन अरूलाई रोबी बनाउने हो। त्यही गरेको कृष्णले, अरू केही गरेका छैन एडभान्स, तपाईँभन्दा छुट्टै गरेका छैन। सफल हुने लिडरहरू मभन्दा एडभान्स गरेका छन् होला, तर म त्यही एकदमै नेचुरली रूपमा गएको व्यक्ति हो। हेर्नुहोस्, नेचुरली रूपमा भन्छ नि, हामी डिएक्सनमा तपाईँ आइसकेपछि सफल हुनको लागि पागल हुनुपर्छ गरे कि म पागलै भएको मान्छे हो। हेर्नुहोस्, पागलै। जब मैले आम्दानीको स्रोत देखेँ यसमा, ए बाबा कसैको गुलाम त गर्ने नै हो म भनेपछि त्यो गुलामीबाट मुक्त हुनको लागि मेरो मेरो भविष्यको लागि मैले फोकस गर्नै पर्छ भन्ने हिसाबले कन्टिन्यू कम्पलसरी गरेर काम गरियो हामी। सो डिमोसन होइन प्रमोसन छ, हामीले हेर्नु पर्यो हो। त्यो प्रमोसनमा तपाईँ एक्लै मात्रै होइन, सबैलाई तपाईँको हेल्प गरेर लिएर जानु पर्यो। सो अर्को पाँचमा तपाईँ हामीले हेरौँ, नो टाइम लिमिट। हामीले हेरौँ त मित्र हो, हाम्रो समय छ त डिएक्सन गर्नलाई, कुनै स्पेसल टाइम छ? बिहान तपाईँले कफी घोलेर खाए पनि डिएक्सन भएछ, साबुनले नुहाए पनि डिएक्सन भएछ, टुथपेस्टले तपाईँको हामीले दाँत मले पनि डिएक्सन भएछ। हामीले तपाईँले चाहिँ डिएक्सन 24 our 365 non stop हामी काम गर्न सक्छौँ। भनेपछि तपाईँको डिएक्सनले कुनै टाइम टेबल मागेको छ त? एडभान्स कुनै पनि टाइम टेबल मागेको छैन। हामी घरमा हुँदाखेरि हाम्रो बच्चा बच्चीदेखि लगायत हाम्रो होल परिवार र विदेशमा गएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले पनि यो सोसाइटीलाई 101 टाइम गर्न सक्नुहुन्छ उहाँहरूले। हेर्नुहोस्, मैले तपाईँलाई यहाँनिर एक्जाम्पल दिएँ, ए बाबा एउटै कम्पनीमा हामी दाजुभाइ गए तापनि ल भाइ त घरमा जा म काम गरिदिन्छु भनेर हामी त्यो बोससँग दुईटा सेलरी लिन सक्छौँ? सक्दैनौँ, सिस्टम नै छैन। तर मैले आज डिएक्सनमा कमसेकम मेरो फ्यामिली मध्येको 20 जना भन्दा बढीको चाहिँ तपाईँको मैले बिजनेस व्यापार गरिरहेको छु, उहाँलाई प्रोडक्ट खुवाइरहेको छु। आज सफल भन्नुहुन्छ नि, यति छन् मेरा होल परिवारभित्र पनि धेरै छन्, र परिवारभित्र मात्रै होइन, बाहिर मेरा टिम साथीहरू एडभान्स रूपमा डे बाई डे उहाँहरू सफलताको लागि अगाडि बढ्दै हुनुहुन्छ। उहाँलाई नमन, उहाँलाई धन्यवाद दिन चाहन्छु। धेरै यस्ता टिमका साथीहरू हुनुहुन्छ जसले गाउँ सिटीका चाहिँ तपाईँको अलिकति नजिकका राम्रा बसमा नचढेका व्यक्तिहरू पनि आज हेलिकप्टर चढ्दैछन्, सारा दुनियाँमा भिजिट गर्दैछन्। कति खुसी छन् उहाँहरू।
कसले दियो? यो नो टाइम लिमिटले दियो मित्र हो। हामी तपाईँले बुझ्नुपर्छ हो, किनभने 8 देखि 12 घन्टाको 1 घन्टा काम गरे अनुसारको क्यालकुलेसनमा हामी जिन्दगी हामीले चाहिँ अड्काएर राखियो भने त हाम्रो फ्री समयले केही गर्दैन मित्र, हाम्रो सफलता हामीले पाएनौँ। सो त्यस कारणले तपाईँको सफलता तपाईँले पाउने हो भने नो टाइम लिमिटलाई फोकस गर्नुहोस्। डिएक्सनले यति राम्रो अवसर दिएको छ, हेर्नुहोस्। अनि नो इन्भेस्ट नो रिस्क गरे क्या, हेर्नुहोस् है। हामी तपाईँले बुझौँ त, हेर्नुहोस्, पहिलाको समय त यो इङ्ग्लिसहरू त मेरो दिमागमै घुस्थेन, अब त सिक्दैछौँ। यो इन्टरनेसनल कलेज बल्ल पो हाम्रो लागि एकदमै बेस्ट भइरहेछ। कसैले फुर्ती दिन पर्दैन, डिग्री होल्डर व्यक्तिहरूले पनि यो सोसाइटीमा आएर सिकेर नै अब चाहिँ तपाईँ हामी भनेको ग्रोथ गर्दैछौँ। आएका दिनबाटै नै म सुपर स्टार भन्ने कोही पनि छैन। सिक्दै गयो भने जो कोहीले पनि गर्न सक्छ, म ठोकुवा दिन्छु कुरालाई, हेर्नुहोस्, जो कहिले पनि गर्न सक्छ, हेर्नुहोस्। सो त्यही भएर नो इन्भेस्टमेन्ट नो रिस्क भनेर न त मैले चाहिँ कुनै तपाईँको ठुलो लगानी गर्नु छ, न त ठुलो चाहिँ तपाईँको कसैलाई सटर भाडा दिनु छ, कुनै इम्प्लोइलाई पैसा दिनु छ, अफिस रिसिदियो, ऊ दुनियाँदारी केही पनि गर्नु छैन। भनेपछि जिरो इन्भेस्टमेन्ट मेरो चाहिँ तपाईँको यी सबै आउट रिस्कमा केही पनि छैन। मैले मेरो स्वास्थ्यको लागि चाहिएको सामानहरू आफ्नो स्वास्थ्यको लागि हामीले किनेर युज गर्दाखेरि हामीले पोइन्ट पनि पाइयो, हामी रिस्क छ त छैन नि, त्यो सामान त म किन्ने नै हो कतै। भने आज मैले मेरो सिस्टमबाट मेरो ग्लोबल बिजनेसको लागि, मेरो भविष्यको लागि, आउने छोराछोरी, आउने तपाईँको पिँढीको लागि मैले खाइदिएर, मैले सिस्टम फलो गरिदिएर म स्वस्थ भएँ र सिस्टमलाई फलो गर्दै जाँदा बोनस पनि पाएँ, सबै कुरा मैले पाइरहेको छु भने कुनै रिस्क छ मित्र? हो त्यसलाई इन्भेस्टमेन्ट भनिन्छ? भनिँदैन, त्यो इन्भेस्टमेन्ट होइन। त्यो तपाईँको दैनिकी बाध्यताको खर्चलाई तपाईँको बिजनेसमा लगानी गर्ने, बाध्यताको खर्चलाई बिजनेसको लगानी भन्नुपर्छ क्या हामी। त्यो जीवनमा त हामी जसरी पनि खर्च गर्ने, तपाईँको पैसा त होइन त्यो, तपाईँको मेन्टेन लाइफको लागि त्यो खर्चै हुने चाहिँ त पैसा जति नै जोगाउनु चाहनु भयो भने नजोगिने पैसा, त्यसलाई नै हामी फेरि खेर गएको पैसा, खेर गएको चाहिँ समयलाई इन्भेस्टमेन्ट गर्ने हो हामीले। त्यही भएर हामी तपाईँले बुझ्नु पर्यो, तपाईँको नो इन्भेस्ट नो तपाईँको रिस्क, हामी तपाईँको कुनै रिस्कमा छैन। ढुक्क हुनुहोस्, मजाले हिँड्नुहोस्, कफी खाँदा पनि इन्जोय गर्नुहोस्, साथीलाई भेट्दा पनि इन्जोय गर्नुहोस्, कुरा गर्दा पनि इन्जोय, जति तपाईँलाई आउँछ डे बाई डे तपाईँ हामीले चाहिँ त्यसको लागि एकदम रुचिको साथ काम गर्नुहोस्। यो दुनियाँमा हामी कति नै बाँच्ने हो मित्र, किन हामी रमाउँदैनौँ? किन यस्तो बेस्ट प्लेटफर्ममा हामी सघाउँदैनौँ? किन हामी हेल्प गर्दैनौँ इच अदर? हामी किन त कम्युनिकेसन साथ काम गर्दैनौँ? यो यस्तो ग्लोबल फ्यामिली, यो भनेको मिनिमम 18 वर्षदेखि हामी नमर्नु जेलसम्मका साथीहरू चाहिँ तपाईँ हाम्रो चाहिँ मित्र भएर विश्वव्यापी एउटा ग्लोबल फ्यामिलीको रूपमा काम गर्दैछ। कहिले फिल त गर्नुहोस्, इन्टरनेसनल ट्राइबलमा त पर्नुहोस्, तपाईँ कति इन्जोय गर्नुहुन्छ हेर्नुहोस् है। नो प्रेसर। अब यही गरेको हो मैले मेरो लिडरबाट पाएका कुराहरू, मैले यही कुरा सिकाइरहेको छु। कुनै प्रेसर छ त मित्र? छैन। प्रेसर के प्रेसर? प्रेसर फ्रिडम छौँ हामी, प्रेसर हाम्रो छैन। कुनै दबाब छ त? छैन नि। यस ए बाबा, तपाईँको लिडर नजिकै हुनुहुन्छ, ए मैले त यो महिना जम्मा चाहिँ आफ्नो घर खर्चको लागि जम्मा 2000 नेपाली खर्च गर्छु, त्यो लिडरले तपाईँलाई के सघाउँछ? म लिडर तपाईँको नजिक भयो भने त 2 महिना 1000 पिबी गर्नुहोस् भन्छु। ए बाबा, 2000 2 महिना 1000 पिबी गरे पनि बोनस निश्चय आउँछ। 25%ले केही पैसा त आयो नि हामी। सो हाम्रो कमसेकम 21%ले हामी तपाईँको बोनस खाइयो भने खाइयो नि त। एउटा स्टार लेभलको व्यक्तिहरू तपाईँ त्यसरी पनि हामी अगाडि बढ्दै गइयो। सफलको लागि हामी प्रेसर छ त त्यहाँ? छैन। जति सक्नुहुन्छ मनलाई बलियो बनाएर आफ्नो ड्रिम्सलाई लिएर अगाडि बढ्नुहोस् मित्र हो। यस यो जतिको तपाईँको बेस्ट सोसाइटी हामीले पाउँदैनौँ। अनि तपाईँ हामी no need of any academic qualification भनिरहेको छ। तपाईँ हाम्रो चाहिँ तपाईँको एकदम राम्रो डिग्री होल्डर यो सबै हुनुपर्छ हेर्नुहोस् भनेर हामी डिएक्सएल त मागेको छैन। त्यहाँनिर के भनिरहेछ भने low profile high reward high income छ। हेर्नुहोस्, म लो प्रोफाइलबाट आएको मान्छे हो। हाम्रो धेरै मित्र साथीहरू छन्, पढ्नै ढङ्ग छैन पनि उहाँहरू चाहिँ एकदम आज लाखौँ आम्दानी गर्नुभएको छ। स्वस्थ त ट्याक्क टल्किनुहुन्छ हो उहाँलाई त सर हामी तपाईँले बुझ्नुहोस् एकदमै स्वस्थ पनि हुनुहुन्छ, आम्दानी पनि गर्नुभएको छ। भनेपछि कुनै क्वालिफिकेसन तपाईँलाई चाहियो?
यति सरल भाषामा तपाईँ हामीलाई एउटा लिस्ट राखिदिए पनि यसरी हामी राम्रोसँग अलिकति बुझ्न सक्यो भने हामीलाई धेरै कुराहरू तपाईँको बुझाउनै पर्छ भन्ने छैन मलाई लाग्छ है त। या सत्य कुरा भन्दैछु म, त्यति सरल भाषाबाट आएको मान्छे हो, हेर्नुहोस् है। अनि यो सोसाइटी भनेको हामी कहिलेसम्म हामी जान सक्छौँ? यो सोसाइटी भनेको हाम्रो लागि जेनेरेसन टु जेनेरेसन जाने हो। हेर्नुहोस् है, यो सोसाइटी हाम्रो लागि जेनेरेसन टु जेनेरेसन जान्छ। हेर्नुहोस्, सो यो बिजनेस भनेको मेरो लाइफ टाइम तपाईँको लागि हो, मेरो छोराछोरी आउने जेनेरेसनको लागि हो। हामी part time and full time business गर्ने हो, एनी टाइम हामी गर्न सक्छौँ, मर्निङ इभिनिङ होइन, जुनै समय पनि हामी गर्न सक्छौँ भने यो एउटा 10वटा पार्टलाई तपाईँ हामीले ध्यान दियो भने त हामीले 10 करोड लगाए पनि पाउँदैनौँ एक ठाउँमा। सत्य भन्दैछु तपाईँलाई, सत्य भन्दैछु। या त्यो 10 करोड लगायो भने त्यसैको टेन्सनले पनि हामीलाई चाहिँ तपाईँको हार्ट एट्याक बनाउँछ। हेर्नुहोस्, तर फ्री प्रेसरमा हामीले चाहिँ आफूबाट सुरुवात गर्ने चाहिँ चिजहरू छन् है। सो आफूबाट सुरुवात हुने चिजहरूलाई लिएर हामी अगाडि बढ्यो भने हामी धेरै सफल गर्न सक्छौँ। त्यही व्यक्ति हो, मैले तपाईँलाई भनिसकेँ, यो मेरो फ्यामिली हेर्नुहोस्, म आएको एक्लै हो काम गर्न आएको। अहिले मेरो वाइफ पनि मलाई साथ दिँदै हुनुहुन्छ र मेरो बच्चाले पनि साथ दिँदैछ। र अहिले चाहिँ तपाईँको हेर्नुहोस्, 3जनाको फ्यामिलीको साथमा म चाहिँ आनन्दले बसेर यहाँ अफिस चलाएर लगभग आज मेरो टिममा तपाईँको चाहिँ 80 देशमा चाहिँ साथीहरूसँग नेपालमा पनि हाम्रो चाहिँ तपाईँको राइजेन डायमन्ड इन्भेस्टमेन्टले राम्रो काम गरिरहेको छ। हेर्नुहोस्, र सारा दुनियाँमा हामीले काम गर्न सफल छौँ। तपाईँको जीवनमा खर्र किताब पढेर भटाटाटा भट्टाएर हुँदैन, मनलाई तपाईँले बुझेर मनबाट सुरुवात गरेर जानुहुन्छ नि, तपाईँले पाएका कुरा अरूलाई दिने कोसिस गर्नुहोस्, तपाईँ नजिकबाट बुझेको कुरा अरूलाई बुझाउने कोसिस गर्नुहोस्। डिएक्सएनले अलवेज तपाईँलाई फुल सपोर्ट गरिसकेको छ, हेर्नुहोस्, फुल सक्सेस दिइसकेको छ। हेर्नुहोस्, ती सक्सेसको साथमा अगाडि बढ्न एकदमै आवश्यक छ मित्र। भनेपछि 75 डन भएका कुराहरू 25 एफर्ट तपाईँले लगाउनु पर्यो। आज मैले चाहिँ तपाईँको एजुकेसनमा गएन, अब आउने मेरो पिँढीले त एजुकेसनदेखि लिएर हरेक कुरा बेस्ट गर्छ नि त मित्र हो। भनेपछि तपाईँ हामीले मनबाटै तपाईँ हाम्रो परिवार हाम्रो दिनलाई आफ्नो चाहिँ तपाईँको पिँढीलाई उठाउन एकदम आवश्यक छ। तर यो बाहेकको अरू प्लेटफर्ममा के सम्भव छ त? कसैको डक्टर बाउले अर्को पनि डक्टर तपाईँको छोरा चाहिँ हुन्छ भन्ने ग्यारेन्टी छ त मित्र? छैन। इन्जिनियरको छोरा इन्जिनियर हुन्छ त? पाइलटको छोरा पाइलट हुन्छ त? तर म मल्टी लेभल मार्केटिङ डाइरेक्ट सेलरको चाहिँ तपाईँको छोरा, त्यो पनि डिएक्सन विश्वव्यापी 28 वर्षको यो कम्पनी, अब भरोसा अपय तपाईँ विश्वास के चाहियो? कति चाहियो विश्वास? मेरो छोरा अहिलेदेखि तपाईँको ट्रिपल डायमन्ड त भइसकेको छ, इटिडी त भइसकेको छ है। अब आउने म क्राउन एम्बेसेडर भयो भने त अटोमेटिकली क्राउन एम्बेसेडर भयो। हेर्नुहोस्, अहिले मेरो मम्मी चाहिँ तपाईँको अहिले डायमन्ड हुनुहुन्छ, भेरी सुन उहाँ चाहिँ सिनियर डायमन्ड हुनुहुन्छ, भेरी सुन। डिएक्सनमा कदेखि ज्ञान केही पनि थाहा छैन, म एउटा छोरोले उहाँलाई चाहिँ तपाईँको हेल्प गर्दैछु। हेर्नुहोस् है, जाने बुझे अनुसार मैले पुरा सपोर्ट गरिरहेको छु। प्रोडक्ट तपाईँले दिनुहोस्, 1 लाखको प्रोडक्ट पनि उहाँले आनन्दले खानुहुन्छ, यति खुसी हुन्छु म। हेर्नुहोस्, उहाँले प्रोडक्ट खाइदिए पनि आनन्दले सफल हुनुहुन्छ। अहिले उहाँको होल अहिले ओभरसिजमा लगभग 5 देखि 7वटा कन्ट्रीमा उहाँको चाहिँ बिजनेस भइरहेछ। उहाँको लोकल सोमालियादेखि उहाँ सोमालियाका लोकल व्यक्तिहरू उहाँको ग्रुपमा छन्। भनेपछि यति सरल बिजनेस, यति सहज बिजनेस, यति राम्रो बिजनेस, यति राम्रो चाहिँ तपाईँको परिवर्तन क्षेत्र हामी पाउन सक्छौँ, सम्भव छ। छिटो छरितो हामी दौडियो भने त हल्लिने काम मात्रै हो, हामी असफल हुने, प्रेसरमा जाने अनि धेरै तनावमा आउने काम मात्रै हो। आज मेरो अफिसमा तपाईँसँग बसेर यसरी मेरो जीवनीको कुराहरू तपाईँसँग गर्न पाउँदाखेरि तपाईँ आफ्नो मनबाट ढुक्क मलाई स्टार एजेन्ट निस्किनु छ, स्टार रोबी निस्किनु छ, डायमन्ड निस्किनु छ, तपाईँले प्रोडक्ट युज गरेका कुराहरू नेचुरली तपाईँले साथीहरूलाई बताउँदै जानुहुन्छ भने साथीले लस गर्ने कुराहरू केही पनि छैन। ती साथीहरूले तपाईँले वान डे निश्चय फलो गर्नुहुन्छ। आज 10-10 वर्ष पुराना साथीहरू जो व्यक्तिले डिएक्सनलाई बुझ्न चाहनुहुन्थेन, फलो गर्न चाहनुहुन्थेन, आज हामी फेसबुक अथवा कुनै पनि तपाईँको जुम हरेक कुराहरूबाट मिटिङ गर्दाखेरि पोस्टर पनि देख्नुभयो भने सर ओहो तपाईँले त बढी राम्रो काम गर्नुभएछ सर, हामी त धेरै दुःख पाउने एउटा सोसाइटीमै छौँ, यहाँ जिन्दगीका एकदमै तनावै तनाव छ भन्नुहुन्छ। सर आउनुहोस् न, अब पनि म सघाउँछु, आउनुहोस्, अहिले पनि तपाईँ सफल हुन सक्नुहुन्छ।
डिएक्सनमा म आज 16 वर्ष भएँ भने सही सत्य व्यक्तिले डिएक्सनलाई फोकस गर्ने हो भने उहाँले बिटमिन 3 वर्षदेखि 5 वर्ष मलाई पनि जित्नुहुन्छ, त्यो दिन पनि चाहिँदैन उहाँलाई। हेर्नुहोस्, भनेपछि डिएक्सन त्यति पावरफुल छ मित्र, डिएक्सन त्यति पावरफुल छ जहाँनिर तपाईँ हामी भनेको सहजको रूपमा हामी सफल हुन सक्छौँ। र आज मेरो वाइफले मलाई सँगाउँदै हुनुहुन्छ, हेर्नुहोस्, उहाँलाई कम्प्युटर चलाउनु ढङ्ग थिएन, आज सिएसएलदेखि लिएर हरेक कुरा उहाँले सपोर्ट गर्नुहुन्छ। हेर्नुहोस् है, धेरै कुरा सपोर्ट गर्नुहुन्छ। हेर्नुहोस्, भनेपछि तपाईँको परिवारसँग गर्ने बिजनेस कुन चाहिँ छ र तपाईँले क्वेसन मार्क राख्नुहोस् है। आजैदेखि ठुलो तपाईँ मार्क लगाएर घरमा त्यो टाँसेर राख्नुहोस्, कुनै पनि छैन। ए बाबा, परिवारले खाएछ भने मलाई स्वास्थ्य पनि हुने, परिवारलाई स्वास्थ्य हुने, मेरो व्यापार बिजनेस पनि हुने भन्ने ठाउँ कहाँ छ? आज हामीले कहाँ छ त? छैन नि। हो, त्यस कारणले तपाईँले तपाईँको परिवारसँग जीवनमा सफल हुन चाहनुहुन्छ भने DXN is the best choice छ है त। सो हामी डिएक्सन गर्नको लागि हामी कहाँ कहाँ जाने त, कसरी कसरी हामी तपाईँ डिएक्सन गर्नको लागि सबैसँग तपाईँ हामी सबै कलरका व्यक्तिहरू हामीसँग मिक्स भएर काम गर्न सक्छन्। सबैले आफ्नो ठाउँबाट टेका लाउने जोड्ने काम गरिरहेको छ, तर उसलाई गाइड गरौँ मित्र हो, तपाईँ हामी गाइड गरौँ। कसले गर्न सक्छ कसले गर्न सक्दैन त्यो नभनौँ, सबैले गर्न सक्छन्। उहाँलाई मैले बुझाउन नसकेको होला, कुन एउटा सिस्टमबाट मैले बुझाउन सक्छु, सायद जुम मिटिङबाट, सायद लिडर ट्रेनिङबाट, सायद होटल ट्रेनिङबाट, सायद कुनै अडियो भिडियो होला, सायद धेरै यस्ता ठाउँबाट हामीले चाहिँ तपाईँको उहाँलाई सफलता हामी साथ साथमा हामी लिन सक्छौँ, साथ साथमा उहाँलाई दिन सक्छौँ। धेरै मेरो टिममा साथीहरू हुनुहुन्छ। हेर्नुहोस्, कुनै पनि तपाईँको लिडर साथीहरूले चाहिँ सबै मैले बनाएको डाइरेक्ट लाइन भनेको 100% सक्सेस छन् भनेर विश्वमा कुनै नेटवर्क नै छैन। हेर्नुहोस् है, तर म डिएक्सनमा त्यति सरल र सजिलो छ। तपाईँ हामी एकदमै नर्मल भन्दा नर्मल व्यक्तिले पनि एकदम हाई भन्दा हाई सक्सेस भएका व्यक्तिहरू पाएका छौँ। 80% भन्दा बढी व्यक्तिहरू तपाईँले डिएक्सनमा एकदम क्रिटिकल अवस्थामा बाँचिरहेका व्यक्तिहरू डिएक्सनमा सफल छन्। त्यही भएर क्वेसन गर्नुहोस्, यो why, where, why होइन, who, where, why, when and how भन्ने कुरामा तपाईँले क्वेसन गर्नुहोस्। यसको अर्थ तपाईँले तपाईँको जीवनमा छिन छिन, सेकेन्ड सेकेन्ड, मिनेट मिनेटमा तपाईँलाई सपोर्ट गर्छ। हेर्नुहोस्, ती कुराबाट भिज्दै अगाडि बढ्दै जानुहोस्। सबैले जोड्ने काम गरिरहेछ, यहाँ टेका लाउने सपोर्ट गर्ने काम गर्छ। जब तपाईँको चेन तपाईँको चाहिँ भन्छ नि, एउटा बाइस्कल जब चलाउँछौँ हामीले, गियरलाई पनि चाहियो भने चेनलाई पनि चाहियो कि। हेर्नुहोस्, सो हाम्रो एउटा सोसाइटीमा प्रत्येक व्यक्तिले तपाईँलाई सपोर्ट गर्छ। हेर्नुहोस्, कहिले पनि हाम्रो मनबाट छुट्याउने काम नगरौँ। हेर्नुहोस्, सबैलाई समेट्ने काम गरौँ। जसले सुन्दैन उसलाई मेसेज दिएर अगाडि बढ्नुहोस्। आज 10-10 वर्षका साथीहरूले तपाईँको साथीहरू मैले चाहिँ काठमाडौँमा पठाउँदाखेरि धेरै साथीहरू अचम्म पर्नुहुन्छ, या 10-10 वर्षका साथीहरू पनि अझै कृष्ण सरसँग किप एन्ड टचमा छन्। तपाईँको पहिलो डेमा तपाईँसँग जुन साथीहरू जोइन हुनुभयो त्यत्तिकै उहाँलाई नछोड्नुहोस्, कन्टिन्यू कम्पलसरी दिनुहोस् उहाँलाई। 16 वर्षको साथी पनि मसँग कन्ट्याक्टमा हुनुहुन्छ अहिले। साथीहरूले कतिले भेटाउँदाखेरि त ए तपाईँ त स्मार्टेड भइसक्यो भन्ने, एकमा 3 थपेर 13 तपाईँ कुरा सुनाउँछन् होला, तर भएको छैन नि सर। कृष्णलाई अझै पनि सेभ गरेको छ उहाँलाई, कृष्णलाई अझै पनि सपोर्ट गरेको छ उहाँलाई। हेर्नुहोस् है, सो किप एन्ड टच भएर तपाईँ जानुहोस्। पैसा त जति पनि कमाउन सक्छौँ, हार्ड एन्ड हार्टको बिजनेस गर्ने भनेको ओन्ली वान फोर डिएक्सन। तपाईँ हामीले मनबाटै मनको बिजनेस गर्ने हो भने स्वास्थ्य समृद्धि सम्पन्न पाउनु छ भने डिएक्सनमा रिलेसन पनि राम्रो बनाउनुहोस्। रिलेसन is the best हो। त्यही भएर तपाईँ हामी यसमा रिलेसनको लागि हामी कन्टिन्यू तपाईँको प्रोडक्ट साथसाथ सिस्टम साथसाथ कम्युनिकेसन साथसाथ किप एन्ड टच हामी जान आवश्यक छ। हेर्नुहोस्, सो हामीले यो बिजनेस सोसाइटीमा हामी एकदमै मुभिङ गर्ने हो भने हामीले रियल नै यी कुराहरूलाई ध्यान दिनुपर्छ। तपाईँले के गर्नुपर्छ भन्दाखेरि मिटिङ गर्नु एकदमै जरुरी हुन्छ। तपाईँ हामी चाहिँ एकदमै हेर्नुहोस्, डुप्लिकेसन गर्न जरुरी छ। डुप्लिकेसन आज मैले बताएको कुराहरूमा केही न केही त पाउनुहुन्छ, सबै नपाए तापनि। कति भिआइपी साथीहरू सफल हुन या भन्दा त बढी म चाहिँ तपाईँको गर्न सक्छु। धन्यवाद छ सर, गड ब्लेस तपाईँलाई, thank you very much. तपाईँ जताबाट बुझ्न सक्नुहुन्छ त्यो सलाम छ तपाईँलाई। मैले एकदमै सिक्नु भएको छैन सिक्नुहोस्, सिकिसक्नु भएको छैन अपडेट गर्नुहोस्, या रियल हामी तपाईँ सफल हुन सक्छौँ। सो डुप्लिकेसन गर्नु पर्यो। जब हामी डुप्लिकेसन गर्दैनौँ भने हामीले चाहिँ सफल हामी पाउँदैनौँ। सो तपाईँको हामीले के हुनु पर्यो? डुप्लिकेसन गर्नु पर्यो, होइन? अनि त्यसपछि चाहिँ हामीले के गर्नु पर्यो भने कम्युनिकेसनमा हामी बस्नु पर्यो अनि एक्स्ट्रा अर्डिनरीको साथमा हामी अगाडि बढ्नु पर्यो। कस्तो हुनु पर्यो भने तपाईँ हामी विगतको जस्तै म कृष्ण अहिले छैन नि त, धेरै कुरा चेन्ज भइसकेको छ। सायद अरूले नदेख्ला नबुझ्ला, त्यो आफ्नो ठाउँमा छ, तर देख्ने बुझ्नेले बुझिरहेका छन्। हेर्नुहोस् है, एक्स्ट्रा हामी हुँदैछौँ। या डिएक्सनले बनाएको यो सबै कुरा चेन्जिङ फ्रम डिएक्सन, डिएक्सनबाट हामीले पाएका हुन् सबै कुरा। सो त्यही भएर यी कुराहरू हामी डे बाई डे ग्रो गरेर हामी अगाडि बढ्दैछौँ। मुभिङ तपाईँको लागि, तपाईँको जीवनको सफलताको लागि तपाईँलाई सपोर्ट गर्दैछ। सो डुप्लिकेसन गर्नलाई हामीले चाहिँ एकदमै फलानाले गर्न सक्छ, म किन नगर्ने? उसले चाहिँ तपाईँको एउटा लिडरसँग कम्युनिकेसन गरेर डे बाई डे आफ्नो लिडरसँगै हिँड्छ। उसले लिडरसँग कम्युनिकेसन गरेर ऊ चाहिँ अगाडि बढिरहेछ, कम्पनीसँग कम्युनिकेसन छ उसको, हरेक कुरा छ, होइन? भने स्टोकेससँग कम्युनिकेसन छ, एउटा डिस्ट्रिब्युटरसँग कम्युनिकेसन, फ्यामिलीसँग कम्युनिकेसन छ। भनेपछि ऊ तपाईँको सफल नभएर के तपाईँ हामी हुन्छौँ त? जसले नेगेटिभ कुरा गर्छ, जसले चाहिँ रोकिन्छ, जसले चाहिँ सफलताको लागि तपाईँको अगाडि बढ्दैन, ऊ व्यक्ति नै तपाईँको चाहिँ पछि पर्ने, अरू पर्दैन। हेर्नुहोस्, सो त्यही भएर डुप्लिकेसन गर्न अरू जरुरी छ, कम्युनिकेसनमा बस्न जरुरी छ र एक्स्ट्रा अर्डिनरी हामी हुने हो भने एकदमै यी कुरालाई फोकस गरेर हामी अगाडि बढ्न आवश्यक छ। गर्ने नै के हो, मैले गरेको के हो, तपाईँले गर्ने के हो, त्यो कुरा बुझौँ हामी। मैले खाएका प्रोडक्ट नै हो आरजिजिएलबाटै, उहिले बेलामा प्याकिङ त्यही थियो, अहिले पनि अलिकति तपाईँको मोडलदार भएछ, त्यति मात्रै हो। तर आरजिजिएल त्यति नै हुन्, त्यही हुन् आरजिजिएल। हेर्नुहोस्, ऋषि गानो त्यही ऊ गानो सिलियम, होइन? त्यो चाहिँ समयको चाहिँ मैले गरेँ के त, स्पोन्सरी गरेँ, सर्भिस राम्रो गरेँ, होइन? सेलिङ पनि समय समयमा गरेँ। अनि मिटिङ त मेरो लागि क्रेजी हो सर, मिटिङ त मैले आजसम्म छोटेको छैन। हेर्नुहोस्, यो समय पनि धेरै साथीले आज यत्रो मिटिङ गर्नुभयो, एटेन्ड गर्नुभयो, 5-5 महिनासम्म मिटिङ एटेन्ड गर्नुभयो, तर मलाई लाग्दैन आफ्नो ग्रुपमा कार्यक्रम उहाँले गर्नुभएको छ। प्लिज ग्रुपमा कार्यक्रम गर्नुहोस्, 2 जना भए पनि गर्नुहोस्, 3 जना भए पनि गर्नुहोस्। हेर्नुहोस्, मेरो 3वटा कार्यक्रम प्रत्येक समय चलिरहेछ। हेर्नुहोस्, जुम मिटिङ सबैको लागि विकली मिटिङ छ अहिले 12, यो हप्ताको मिटिङ भनेको 12 हप्ताको मिटिङ हो मेरो। हेर्नुहोस् है, विकली मिटिङ छ तपाईँको, हेर्नुहोस्। अनि फेसबुक लाइभ छ, हेर्नुहोस्। त्यसपछि अहिले इन्डियन ग्रुप भयो, बङ्गलादेशी ग्रुप भयो, होइन? अब यहाँको लोकल ग्रुपमा म जाँदैछु। हेर्नुहोस्, कसले भन्छ स्याप चेकअप ताबोले 100% बोले, किन हुँदैन सर? हुन्छ नि। मैले यहाँको भाषा तपाईँहरूको बिचमा राखेँ, माफ गर्नु होला, कोही साथीले नबुझ्नु भएको होला, माफ गर्नु होला। स्याप चेकअप ताबोले कसले भन्छ हुँदैन हो सर? Why cannot? यहाँ प्रोडक्ट खानुभयो भने तपाईँलाई ढुक्कको साथ तपाईँले सेयर गर्न सक्नुहुन्छ। डक्टर, इन्जिनियर, पाइलट नहेर्नुहोस् मित्र हो, उहाँको प्राइभेट लिमिटेड हो त्यो, किनभने उहाँ डिग्री लिएर त्यो सोसाइटीबाट तपाईँको समय तपाईँको खर्च गरेर उहाँ चाहिँ होल्डर बनेर आउनु भएको छ। तपाईँको क्षेत्रमा उहाँ जिरो हुनुहुन्छ। प्लिज स्टार्ट गर्नु, उहाँलाई सेयर गर्नुहोस्, एकदमै माया गरेर सेयर गर्नुहोस्। यस, सेयर गर्नुहोस्, किन हुँदैन? उहाँ जोडिनुहुन्न? जोडिनुहुन्छ सर। बेस्ट डक्टरहरू पनि मेरो टिममा काम गर्दैछन् सर यहाँ। सो मैले गरेँ के नै हो, यही नै हो। सो के गर्नु पर्यो? You share and तपाईँको चाहिँ हामी बिल्डअपको लागि भने जस्तै स्पोन्सरिङ गर्दै जानुहोस्, सर्भिस दिँदै जानुहोस्, सेलिङ गर्दै जानुहोस्, तपाईँको मिटिङ गर्दै जानुहोस्। अहिले त्यही गर्दैछु। यो तपाईँको 1 इयर बिटमिन तपाईँको चाहिँ लास्ट इयर मार्चदेखि लिएर अहिलेको समयसम्म डिएक्सनको चाहिँ तपाईँको सिस्टमले यति सपोर्ट गरेको छ, म सोच्नै सक्दैन। मलेसियाको कुनै कुनामा पनि हामी सर्भिस गर्न सफल छौँ। यस, गरिरहेका छौँ sir, just not only Malaysia, धेरै कन्ट्रीहरूमा। सो त्यही भएर ढुक्कको साथ तपाईँको मेम्बरसँग, तपाईँको बिजनेस पार्टनरसँग तपाईँले किप एन्ड टच हुनुहोस्, किप एन्ड टच हुनुहोस् उहाँसँग। मैले यो देख्दिनँ कि उहाँ स्टार एजेन्ट हुनुहुन्छ, रोबी हुनुहुन्छ, what ever हुनुहुन्छ। उहाँ आज जोइन गरेको मेम्बर, उहाँ आज पार्टिसिपेट भएको चाहिँ डिएक्सन फ्यामिली हुनुहुन्छ भने पनि समय अनुसारको कन्टिन्यू कम्पलसरी हामी किप एन्ड टच छौँ। त्यो चाहियो हामीलाई। डिएक्सनले त्यो माग्छ तपाईँको रिलेसन। त्यो सबै सम्भव भनेको आरजिजिएलमा छ। प्रोडक्टै खानु भएन भने दिमागले कता भेट्छ त नि हामीलाई फेरि। त्यही भएर तपाईँ हामी प्रोडक्ट चेन्ज गरौँ, जति शक्ति छ त्यहाँबाट चेन्ज गर्नुहोस्, तपाईँले परिवर्तन देख्नुहुन्छ मित्र।
यस, 100% समय लागे तापनि क्वालिटी परिवर्तन हुनुहुन्छ। छिटो छरितोमा आजको भोलि हो स्टार एजेन्ट हुन्छु, 24 घन्टामा डायमन्ड मलाई हुनु छैन, 24 महिना लाग्यो भने never mind, that is the quality. या आजै नै एम्बेसेडर भएर मलाई जुङ्गा तान्नु छैन, हजारौँलाई सफल बनाएर मलाई तपाईँको सफल हुनु छ। यस, मलाई त्यो चाहियो, मेरो फिल त्यो छ त्यहाँ, किनकि धेरै ब्यास रिलेसनसिप छ त्यहाँ, त्यो हुन एकदमै आवश्यक छ मित्र, हरेक व्यक्तिको लागि। यस, हो त्यो हामी गरियो भने हाम्रो सफल हामी पाउँछौँ। यो हो लिडरसिप। हेर्नुहोस्, मेक अ गुड टिम्स। कति छन्, कति छन्, हजारौँ छन् तपाईँको टिममा साथीहरू। हेर्नुहोस्, मैले यो चाहन्छु, मैले मेरो मिनेट मिनेट सेकेन्ड सेकेन्ड मेरो टिमसँग मैले ग्रो हुन चाहन्छु। मलाई पनि जितेर उहाँहरू तपाईँ सफल हुनुहुन्छ। I real advance congratulation दिन चाहन्छु उहाँलाई कि मेरो पिलर बलियो भने त मैले त एक दिन सजाउँछु नि, जस्तो भने त्यस्तै सजाउँछु। दुनियाँको सबभन्दा चाहिँ तपाईँको चाहिँ सफल चाहिँ तपाईँ हुनु छ भने मनलाई बलियो बनाएर विश्वासको साथ जानुहोस् डिएक्सनमा। हेर्नुहोस्, डिएक्सन एकदम क्लियर भिजन छ। एकछिनको लागि आउनुभयो अनि त्यसपछि तपाईँ भयो, एक महिना दुई महिना गर्नुभयो, त्यही भएर छोडिदिनु भयो। प्रोडक्ट एक दिन दुई दिन खानुभयो, प्रोडक्ट त रोगको लागि खाएछ नि त, फेरि रोगको लागि होइन सर, मेन्टेन गर्नु पर्यो। तपाईँले गाडी किन्नुहुन्छ, तपाईँले सर्भिस गराउनुहुन्छ, तपाईँले घर बनाउनुहुन्छ, चाट गर्नुहुन्छ, डेली हरेक कुरा गर्नुहुन्छ। तपाईँको एउटा राम्रै कपडा किने पनि तपाईँले आइरन गर्नुहुन्छ, क्लिन गर्नुहुन्छ, what ever service गर्नुहुन्छ भने तपाईँको सबै दुनियाँभन्दा बेस्ट भनेको तपाईँको इन्टरनल पावर हो। त्यसलाई क्लिन गर्नलाई डक्टर बोलाउने होइन के मित्र हो, तपाईँले गर्ने हो। You have to do, तपाईँले गर्ने हो। गानोदरमा हाल्नुहोस्, तपाईँको बडीभित्र कफी हाल्नु, कुन चाहिँ तपाईँको प्रोडक्ट तपाईँसँग सम्भव छ त्यसलाई फोकस गर्नुहोस्। तपाईँको परिवारमा 5वटा अम्ला एउटा हातमा छ मित्र हो। काम गर्न गाह्रो छ? छैन। हामीले सोचेका हो गाह्रो छ भनेर। मनलाई बलियो बनाउनुहोस् त। प्रत्येक घरमा कमसे कम 3 देखि 5 हजार रुपियाँ खर्च हुन्छ नेपाली, भनेपछि 5जना परिवार 1000 त एकजनाले खर्च गर्यो। त्यो सबै कुराहरू हामी सही तरिकाले जाने, 5जना स्वस्थ पनि हुन्छन् र एउटा बिजनेस पनि खडा हुन्छ। हेर्नुहोस् है, आज 80 देशमा 79 देश नेपाल त होइन नि मित्र हो या। तर आज म गर्व गर्छु कि जुन देशमा हामी गएका छैनौँ त्यो देशको रकम पनि डलरको रूपमा फिडब्याक नेपालमा आउँछ। एक न एक दिन हामी नेपालमा फर्किँदा कमसे कम गभर्मेन्टको लागि, देशको लागि पनि हामी केही गर्न सक्छौँ भन्ने त्यहाँदेखि पाइरहेका छौँ। कसले दियो त? डिएक्सन सिस्टमले दियो। वान वर्ल्ड वान मार्केट होइन, एक संसार एक बजारले दिएको छ। हेर्नुहोस्, ग्लोबली रूपमा सक्सेस हुनु छ भने टिमसँग काम गर्न सिक्नुहोस्, त्यही नै भन्न चाहन्छु। सो हामीले रियल नै अहिलेको समयमा हामीले सम्भव हुने हो भने यी सबै कुरालाई हामीले एकदमै ध्यान दिनुपर्छ। जुनबाट तपाईँ सक्षम हुनुहुन्छ, तपाईँको कम्युनिकेसन भयो, कहाँबाट गर्न सक्नुहुन्छ, सोसल मिडियाबाट कुन ठाउँबाट गर्न चाहनुहुन्छ गर्नुहोस्। तपाईँको के चिज तपाईँले अडियो भिडियो कहिले पनि दिमागमा टेन्सन नराख्नुहोस् मित्र हो। ह्याप्पी बी ह्याप्पी भएर जानुहोस्। ए बाबा, मानव नै हो सबै कुरा बुझ्ने भनेपछि उसले चाहिँ प्रब्लम लिएर चाहिँ एक दिन एक ठाउँ बस्यो नि अझै टेन्सन तपाईँले बढ्नुभन्दा कोहीसँग सोल्युसन माग्नु, आइडिया माग्नुहोस्, उसँग सिक्ने प्रयास गर्नुहोस्, गाइडलाइनमा बस्नुहोस्। तपाईँको मार्केट तपाईँको हातमा छ। डिजिटल हामी कसरी बन्ने? अहिलेको समय त हाम्रो घाँस काट्ने दिदीबहिनी दाजुभाइले पनि फोन त सपना नदेखेको अहिले तपाईँ स्मार्ट मोबाइल चलाउनुहुन्छ भने उहाँलाई जुममा नबसाल्ने त। अब त हामी ठुलो टिभी पनि अब चाहिँ जुमबाट जोडिने टिभी हामीले किन्नुपर्छ नेपालमा। हाम्रो होल परिवार साँझ 2 घन्टा भनेको जुम मिटिङ बस्नुपर्छ। यहाँ स्वास्थ्य, समृद्धि, सम्पन्न र फ्रिडम। मैले 80 वर्षको मेरो आमा अथवा 60 वर्षको मेरो आमालाई विश्व घुमाउन सके भने कति खुसी हुन्छु, कति खुसी हुन्छु त्यो सोचौँ त। मेरो मम्मी जब यहाँ 25 वर्षको एनिभर्सरीमा आउनुभयो नि, मैले thanks God, मैले जति पनि डिएक्सन फ्यामिली हुनुहुन्छ, जति पनि डिएक्सन मेरो टिम हुनुहुन्छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। मेरो आमालाई चुक्क लगाउन ढङ्ग नभएको आमा चाहिँ एउटा छोरोलाई भेटेर इन्टरनेसनल तपाईँको चाहिँ ग्लोबल डिएक्सन फ्यामिलीलाई भेट्ने मौका पाउनुभयो। त्यो आमाले प्रत्येक महिना एक सेट आरजिजेल खानालाई दुःख मान्ने आमा आज 1 लाखको प्रोडक्ट तपाईँले दिएर छोड्नुहोस्, ढुक्कको साथ सिद्धाउनुहुन्छ। भनेपछि कन्फिडेन्ट त्यस्तो हुने रहेछ हौ मित। यहाँ के फर्र पढ्न जाने मात्रै हो? होइन, सिक्दै जाने हो नि त। किन आत्तिनु भएको छ? म जन्मिँदा त खाली नै जन्मेको हो नि त, सेतो कागजमै जन्मेको। सुरुवातमा अलिकति चित्र कोर्दा होइन, त्यो एक ठाउँमा जाँदाखेरि सानो रकम हुन्छ, झन् भिआइपी लैजानुहुन्छ धेरै ठुलो हुन्छ, झन् भिआइपी लैजान्छु धेरै महँगो हुन्छ। त्यस्तै गर्दै हाम्रो जीवन भनेको सिँगार्दै जाने हो। DXN platform is the best platform छ भने तपाईँ ढुक्क हुनुहोस् कि त्यो कन्फिडेन्ट भइहाल्नुहोस् त्यहाँबाट। कम्पनी एकदमै बेस्ट छ। हामी अब फेरि कम्पनी खोज्नुपर्छ। धेरै साथीहरू यस बाहेक पनि अरू अरू कम्पनीमा दौडिरहनु भएको छ। सर छिटो छरितोमा हामी नजाउँ, 100% फेल खानुहुन्छ तपाईँ। 2 दिनको हिजोको कुरो, यहाँबाट हाम्रो एकजना डायमन्ड सर हुनुहुन्छ, नाम नलिउँ, यही ग्रुपमा पनि हुनुहुन्छ उहाँ। उहाँको आफ्नै फ्यामिलीलाई डिएक्सनसम्म बुझाउँदाखेरि मान्नु भएन। अहिले नयाँ बिजनेस उहाँले जोइन गरेर अहिले दुबईमा हुनुहुन्छ, 88,000 डुबाउनु भयो। प्लिज बी केयरफुल मेरो साथीहरू। एउटा टुथपेस्ट किनेर के जागिर जान्छ, तपाईँको जिन्दगी जान्छ। एउटा कफी किनेर के जागिर जान्छ, तपाईँको जिन्दगी जान्छ। तपाईँ हामीले 1500 2000 को प्रोडक्टबाट सुरु गरौँ न। 15 2000 को प्रोडक्ट एक दिन 15 लाखको प्रोडक्ट किन्दा पनि तपाईँ दुःख मान्नुहुन्न। म तपाईँलाई कन्फिडेन्ट भन्छु। या म यो चिताएकै थिएन छ यहाँ, त्यो पनि टिमवर्क गरिरहेका छ। सो त्यस कारणले मैले लास्ट लास्ट पुगिरहेको छु। तपाईँको जीवनमा सफल लिन चाहनुहुन्छ भने आफ्नो एटिट्युडलाई सुधार्नुहोस् र जहिले पनि फोकस गर्नुहोस्। जीवनमा तपाईँले एटिट्युडलाई सुधार्नु भयो भने डिएक्सन कम्पनीको चाहिँ मास्टर तपाईँको सफल नै तपाईँको एटिट्युडको चेन्जिङ हो। हेर्नुहोस् है, मास्टर सफल, किनकि हाम्रो जीवनमा त्यो तपाईँको एटिट्युडभित्र नै तपाईँको बी पोजिटिभ हुनु पऱ्यो। हेबिट, हाम्रो हेबिट जस्तो सङ्गत गरिन्छ त्यस्तै भइन्छ। हेर्नुहोस् त, आज जस्तो सङ्गतमा हामी हुर्किरहेका छौँ होइन, त्यही सङ्गतले हामीलाई चेन्ज गरिरहेको छ। मलाई गाइड गर्ने को छ त? आज जुन दिन तपाईँको मलेसियामा तपाईँको हेर्नुहोस् लिडर भनेको कस्तो हुन्छ, तपाईँ स्टार एजेन्ट रोबी र डायमन्ड हुने हो भने तपाईँ लिडर बन्ने कोसिस गर्नुहोस्। तपाईँले चारजनासँग हिँड्ने कोसिस गर्नुहोस्। मिटिङ सेमिनारदेखि लिएर हरेक कुराहरू हाम्रो जहिले पनि ग्रेटफुल लिडर साथीले भन्नुहुन्छ, पैसा झिकेर किन्न सिक्नुहोस्, किनेर खान सिक्नुहोस्, खाएको कुरा बोल्न सिक्नुहोस्, बोलेको कुराबाट तपाईँको विकास हुन्छ। अनि जहाँ किन्नुभयो त्यहीँ देखाउन सिक्नुहोस्। त्यो तपाईँको देखिसकेपछि साथी आफै गएर किन्नुहुन्छ, त्यही गर्नुहुन्छ जुन तपाईँले गर्नुभयो। त्यहाँबाट अरू के छ? मैले गरेको मेरो छोरालाई एडभान्स हो र अहिले होइन, सिक्दै गइरहेछ। अहिले 7 वर्षको उमेरमा ऊ चाहिँ तपाईँको हेर्नुहोस् त कति चासो दिइरहेछ, फ्यामिलीले दिइरहेछन्। तपाईँ हाम्रो परिवारभित्र पनि केटाकेटीहरू छन् भने सेकेन्ड जेनेरेसनको फोकस उहाँलाई दिनुहोस्, परिवर्तन निश्चय आउँछ मित्र। मैले मेरो छोरा छोरी 3 वर्षको, छोरा तपाईँको 7 वर्ष छ, तपाईँ 500 ट्याब्लेटको चाहिँ तपाईँको स्प्रिना खोलेर दिनुहोस्, बिटमिन 1 our finish हुन्छ। म आफैले कन्ट्रोल गर्नुपर्छ उनीहरू, त्यस्तो युज गर्छन् उहाँहरू। कोकोजी 2 बट्टा, तपाईँ एक बट्टा कोकोजी 2 दिन जाँदैन, 20वटा सिरिज हुन्छ हेर्नुहोस्। भनेपछि प्रोडक्ट त्यति लाइक गर्छन् कि कोडिफाइन जुस भयो, मोरेन्ज जुस भयो, दिनुहोस् न, के बिग्रिन्छ हो? डक्टरको मेडिसिन हामी दिन तयार हुन्छौँ, नेचुरल फ्रुटबाट हामी डराउँछौँ, अनि कहिले सफल हुने फेरि? कताबाट सफल हुने? सफल हुनलाई सूत्र बुझौँ हामी। सो फोकस डिएक्सनसँग हामी गरौँ र आफूले हाम्रो एटिट्युड, हाम्रो आउने जुन आफ्नो माइन्डसेटलाई सेटअप गरौँ र अगाडि बढौँ, हामी निश्चय सफल हुन्छौँ। मैले त्यही नै भन्न चाहन्छु। जहिले पनि हाम्रो जीवनमा सफल हुन हामीले चाहन्छौँ भने कम्पनीको म्यानेजमेन्टसँग हामी चाहिँ एकदमै किप इन टच हुन जरुरी छ। जहिले पनि सँगसँगै हामी जाउँ, सबै एकैचोटि हुन्छन् भन्ने छैनन्, तर स्टेप बाई स्टेप त हुन्छ नि। तपाईँको लिडरसँग तपाईँ टच हुनु भनेको कम्पनीसँग टच हुनु, कम्पनीको कार्यक्रमदेखि लिएर हरेक कुरामा तपाईँ भाग लिनु, कम्पनीसँग सहुलियत भएर कम्पनीले गरेका हरेक कुराहरू, सेमिनारदेखि लिएर हरेक कुराहरूमा तपाईँ एकदमै नजिक भएर तपाईँ फोकस गर्नु, कम्पनीबाट अर्गनाइजेसन गरेका टप टप लिडरहरूलाई भेट्नु, यी सबै कुराबाट धेरै कुरा सिक्न सक्नुहुन्छ र सफल हुन सक्नुहुन्छ। हेर्नुहोस्, अनि प्रोडक्टको चाहिँ बेनिफिट जुन छ तपाईँको आफ्नो बडीभित्र पाएका जुन तपाईँको सिस्टम तपाईँको दिएका कुराहरू बोल्न नलजाउनुहोस्, सेयर गर्नुहोस्। त्यो कसैलाई मद्दत हुन्छ, कसैको परिवर्तन तपाईँले दिन सक्नुहुन्छ। हो, ती कुरालाई नजिकबाट बुझेर अगाडि जानुहोस्। हेर्नुहोस्, बल्ल तपाईँको बिजनेसमा तपाईँले स्टार एजेन्ट रुबी र डायमन्ड भइसकेर पनि टिकाउ हुनुहुन्छ कि टिकाउ टिकाउ है त। मेरो लिडर तपाईँ अघि देख्नुभयो नि, मेन्टलको चाहिँ तपाईँको फोटो त राखेकै छैन मैले, र टप टप मेन्टलहरूका फोटोहरू त राखेको छैन, तर उहाँलाई पनि सम्झिन चाहन्छु कि उहाँ जो मलेसियाको फर्स्ट क्राउन एम्बेसडर लिगीका हो होइन, उहाँले दिएका चाहिँ एक शब्द भने मेरो लागि तपाईँको हेर्नुहोस् पावर शक्ति आउँछ। हेर्नुहोस्, उहाँबाट तपाईँको भिटामिन सफल भएका व्यक्तिहरू कति छन् कति, हेर्नुहोस् हेर्नुहोस्। सो त्यस कारणले तपाईँ यस्तो व्यक्ति हुनु पर्यो कि मा तपाईँ हामी भनेको प्रोडक्टको इफेक्टेड जुन बेनिफिट छ त्यसको बारे सेयर गर्नुहोस्, जुन तपाईँको मार्केटिङ सिस्टमहरू छ, ग्रोथ हुने चाहिँ वेल्थी इन्कमहरू छ त्यसको बारेमा सेयर गर्नुहोस्। तपाईँ आफ्नो बिजनेसलाई तपाईँको एकदमै टिमलाई क्रिएट गर्दै अगाडि बढ्नुहोस्। बिजनेसलाई ग्रोथ गर्नको लागि जेनेरेट हुनु पर्यो, हामी कम्युनिकेसन गर्नु पर्यो उहाँसँग, बल्ल हामीले बिजनेसलाई एकदमै सहज रूपमा हामीले ग्रो गर्न सक्छौँ। त्यही गरेको कृष्णले। आज मैले चाहिँ नेपाली हाम्रा साथीहरूसँग मात्रै होइन, धेरै यस्ता विदेशीहरूसँग जानी नजानी पनि हामी कन्टिन्यू कम्पलसरी छौँ र आज लोकल अरू अरू देशका लोकल व्यक्तिहरू पनि हामीसँग काम गर्दैछ। सबै कुरा प्रोफेसनली रूपमा। आज त अझै सजिलो छ, पेन्डेमिक टाइममा तपाईँ जुममा आउनुहोस् है, मेम्बर बनाइसकेर उहाँलाई जुममा देखाउनुहुन्छ नि, जुमबाट धेरै कुरा सिक्न सक्नुहुन्छ। आज प्रोडक्टको बारेमा, भोलि डिएक्सन कम्पनीको बारेमा, सक्सेस स्टोरीको बारेमा है, अनि धेरै यस्तो सफलभन्दा सफल व्यक्तिहरू हामी त्यहाँबाट सक्छौँ। तपाईँको जीवनमा चेन्ज ल्याउनु छ भने एउटा च्यालेन्ज भनेको लिनुपर्छ। हेर्नुहोस्, च्यालेन्ज तपाईँ हामी लिने, च्यालेन्ज लिनको लागि होइन, चेन्ज गर्नको लागि हामी पर्सनली हामी चेन्ज गर्नु पर्यो, फ्यामिलीलाई चेन्ज गराउनु पर्यो, फ्रेन्ड्सलाई चेन्ज गराउनुहोस्, कन्ट्री टु कन्ट्री जानुहोस् न, के नै बिग्रिरहेको छ भित्र। हेर्नुहोस्, यति सरल तरिकाले हामी अगाडि बढ्न सक्छौँ। त्यही भएर म भन्छु I love me भन्नुहोस् डिएक्सनमा, अनि I love you भन्नुहुन्छ, अनि जब I love you भन्नुहुन्छ भने I love you others पनि आउँछ। I love me भनेको शब्द म स्वस्थ रहनु, सो मैले स्वस्थ रहनु भनेको गानोडर्मा मलाई चाहियो। जब मैले गानोडर्मा खाँदिनँ भने स्वस्थ हुँदिनँ, भनेपछि I love me मलाई आएन भने I love you पनि आउँदैन, I love you आएन भने I love others त जिन्दगीमा भन्नुहुन्न। तपाईँ बिमारी भएको मान्छे कहिले भन्नुभएको देख्नु भएको छ I love you र I love you others भनेको? सरी ला सरी भन्दैछ। जिन्दगीमा चेन्ज हुन चाहनुहुन्छ, सफल हुन चाहनुहुन्छ भने I love me भन्नबाट तपाईँ सुरुवात गर्नुहुन्छ। डिएक्सन तपाईँलाई 100% आवश्यक छ अहिलेको यो समय, अझै आउने दिनमा पनि। सो बेस्ट तपाईँको सफल भनेको तपाईँको हातमा छ। Have to change. तपाईँको च्यालेन्ज तपाईँभित्रबाट सुरुवात हुनु, बेटर तपाईँको चेन्ज गर्नुहोस्। हेर्नुहोस्, बल्ल हाम्रो जीवनमा हामीले सफल लिन सक्छौँ। के गर्ने त हामी हाम्रो जीवनमा हामीले चाहिँ काम गर्नको लागि होइन, एउटा सपोर्टको रूपमा डे बाई डे कुन व्यक्तिसँग, जस्तै मिटिङ सेमिनारदेखि लिएर कम्पनीको एउटा लेभलदेखि लिएर होइन, त्यो एउटा हायर ऱ्याङ्कमा एउटा जिम्मेवारी व्यक्ति भएर होइन, त्यो जति पनि टिमहरू छन् त्यसभित्र क्वालिटी भएका व्यक्तिहरूलाई अझै क्वालिटी बनाउने कोसिस गर्नुहोस्। हेर्नुहोस्, जबसम्म तपाईँले चाहिँ आफ्नो जीवनमा होइन एउटा जिम्मा बोक्नुहुन्न, म एउटा चाहिँ एरियामा बस्दिनँ, एउटा चाहिँ एरोमा बस्दैन, ओ मेरो रिस्पोन्सिबिलिटी हो, म यति बजे जसरी भए पनि मैले यो काम गर्नु छ भन्ने एउटा जिम्मेवारीको चाहिँ तपाईँको जिम्मा लिनुहुन्न, तबसम्म तपाईँको सफलता तपाईँले देख्नुहुन्न। सो तपाईँ हामीले राइट समयमा रिक्रुटमेन्ट गर्नु पर्यो होइन, अनि त्यसपछि आफैलाई नै तपाईँले एउटा चुनौतीमा राख्नु पर्यो, यति यो काम गरेन भने मेरो जिन्दगीमा मैले चाहिँ यो तपाईँको पर्सनली यो चिजलाई तपाईँको चाहिँ एकदम नजिकबाट फोकस गर्नुपर्छ। बल्ल राइट भइसकेपछि राइट बनाउन हामी सक्छौँ। राइट हुनु पर्यो, त्यसको लागि तयारी गर्नु पर्यो, बल्ल हामीले हाम्रो सफलता हामी लिन्छौँ। म सर र गएँ है। ओके, म सेकेन्ड कुराहरू मात्रै तपाईँहरूको बिचमा सेयरिङ गर्दै गइरहेको छु है। र जीवनमा सफल हुन चाहनुहुन्छ भने आजको दुनियाँमा को व्यक्ति सफल छ त? ल भन्नुहोस् तपाईँ, हामी भनौँ। अरू चाहिँ हार्डवर्कर छन्, हार्डवर्कर जहिले पनि 80% हार्डवर्क गर्छ, 20% सफल पाउँछ, अनि उसको 80% खर्च हुन्छ, 20%ले कहाँ ऊ चाहिँ तपाईँको सर्भाइभ हुने।
यता तपाईँको सफल हुन्छ, उता चाहिँ तपाईँको बिग्रिन्छ, उता सफल हुन्छ, उता बिग्रिन्छ। तर आज मल्टिलेभल मार्केटिङ यो सोसाइटीका व्यक्तिहरू तपाईँको होइन 20% एफर्ट लाउँछन्, 80% तपाईँको चाहिँ उहाँहरू सफल हुनुहुन्छ। तर सुरुवातका दिन त त्यहीँबाट आएको नि त हामीले। हेर्नुहोस्, 20% हामी सङ्घर्ष गर्ने हो भने अहिलेको 80% हामी छौँ, दुःख र पीडामा छौँ, नम्बर माइन्ड। त्यो 80%को दुःख पीडामा भोग्दै हामीले अगाडि बढ्दै गयो भने एक दिन हाम्रो एफर्ट 20% हुन्छ, 80% हामी सफल हुन्छौँ। भनेपछि मास्टर की त तपाईँ नै हो नि, नो बडी करे, अरू होइन नि त, तपाईँ आफै हुनुहुन्छ। तपाईँ भने the key to success is not doing more. तपाईँ हामीले चाहिँ हार्ड जब गरेर मात्रै तपाईँको सफल हुँदैन मित्र। सो हामी के गर्नु? It is doing more of what you work. तपाईँ हामीले भन्छौँ नि त, तपाईँ हामीले कसरी तपाईँको काम गर्दै, कुन ठाउँमा काम गर्दै, कुन ठाउँ सम्भव छ हाम्रो लागि हो, ती कुरालाई हामीले चाहिँ बुझेर हामीले फोकस गर्ने हो भने त 20% एफर्टले 80% सफल दिन्छ। त्यो भनेको राइट वे डिएक्सन हो कि मित्र। आज त्यहीँको व्यक्ति हुँ म। 2 रिङ्गेट आज जुन एक महिनामा सेभ गर्थेँ, मलाई चाहिँ एक दिनमा त पुग्दै पुग्दैन कि मित्र। हेर्नुहोस्, सो मेन कुरो हामीले त्यो कुरालाई फोकस गरौँ। डिएक्सन त्यो 100% सम्भवित ठाउँ छ। हेर्नुहोस् है, अब इजी तरिकाले हामी जहिले पनि भन्छौँ, एउटा कुरा ध्यान दिनुहोस्, तपाईँ हामी सबैले सफल त हुन सोध्छौँ, हामी चाहना राख्छौँ मलाई छिटो छरितो सफल हुनु छ, तर हामी जहिले पनि पिबी अरूबाट टोपा भन्छौँ, ए सर तपाईँले हालिदिनुहोस् न, उसले हालिदिनुहोस् न, कति दिन, how long. Shopping गर्नलाई, सेलिङ गर्नलाई हरेक कुरा एउटा टेक्निकल सिस्टमबाट हामीले सोसियल मिडियादेखि अरू अरू कुरामा हामी अल्झेका हुन्छौँ, तर आफ्नो पर्सनल सिस्टमलाई हामी फोकस गर्दैनौँ, आफ्नो स्वास्थ्यलाई प्रोडक्ट दिँदैनौँ, होइन। हामीले पर्सनल युज गर्ने 300 पिबी भनेको हाम्रो लागि एउटा बिजनेस मोडल हो। यसलाई 300 पिबी हामीले हेर्ने हो भने बिजनेस मोडल हो, जसले बिजनेसमा सफल हुन चाहन्छ। तपाईँले कुन चाहिँ बिजनेस तपाईँको चाहिँ नेपालकै कुरा गरौँ अथवा कुनै देशमा 10,000मा गर्न सक्नुहुन्छ, 12,000मा कुनै बिजनेस छैन मित्र, सोरी र भनेपछि यो प्रोडक्ट हामीले चाहिँ आफ्नो शरीरलाई फोकस गर्ने हो भने पनि हामीले चाहिँ तपाईँको प्रत्येक महिनामा बिजनेस कन्सियस हेर्ने हो भने 300 पिबी हामीले फोकस गर्ने र क्युएसए को सिस्टम, क्युएसएसआर को सिस्टम, क्युएसडी को सिस्टम हामी जाने हो भने के हामी सफल हुँदैनौँ? क्वेसन गर्नुहोस् तपाईँ आफैले, निश्चय सफल हुनुहुन्छ। सो त्यस कारणले यो तपाईँ हाम्रो जीवनमा एकदमै भेल्युएबल क्वेसन हो। हेर्नुहोस्, पर्सनल जीवनमा पर्सनल सफल हामी जो कोहीले पनि खोज्छौँ, तर पर्सनल तपाईँ हामीले सफल पाउनु छ भने हेल्थी लाइफ स्टाइलमा हामीले एकदम नेचुरली जान जरुरी छ। हेल्थी लाइफ स्टाइल हामीले प्रोडक्टलाई फोकस गर्नुपर्ने हुन्छ, होइन? प्रोफेसनली रूपमा हामी सक्सेस हुन चाहन्छौँ भने हामीले म्यारेज गर्नुपर्छ, म्यानेजमेन्ट आफूले गर्नुपर्छ। जबसम्म हामीले त्यो गरेनौँ, हामीले ती चिजलाई फोकस गरिएन भने हाम्रो शरीरको स्वास्थ्य पनि हुँदैन, हामीले गरेका चाहिँ तपाईँको चाहेका सफलता पनि हामीसँग हुँदैन, होइन? सो त्यो कुराले हामीलाई चाहिने के छ त मिदा डिएक्सनमा? चाहिने एउटा राम्रो हेडफोन अथवा हामीसँग पुग्छ भने एउटा ल्यापटप, त्यति दुईटा कुरा हुन्छ भने तपाईँ पर्सनललाई एकदमै राम्रो हाइफाई ग्रोथ गर्न सक्नुहुन्छ, ठुलो फ्रिडम बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, डिएक्सनमा डायमन्ड मात्रै होइन, मोर देन that, त्योभन्दा बढी सफल लिन सक्नुहुन्छ भन्ने कुरा म देख्छु यहाँ। हेर्नुहोस्, यो क्षेत्रमा जसको लिडर छैन ऊ व्यक्ति पनि सफल छ मित्र। धेरै साथीहरूको चारैतिर लिडरबाट, कम्पनीबाट, के नि कम्पनीबाट सपोर्टै सपोर्ट छ, तर पनि साथीहरू चाहिँ तपाईँको अल्झिनु भएको छ। कहाँ हो मिस्टेक? मिस्टेक न त लिडर न त कम्पनी। लिडर तपाईँको हरेक मिस्टेक भनेको तपाईँभित्र छ। त्यो मिस्टेकलाई क्लिन गरेर अगाडि बढ्नुहुन्छ भने, प्रोडक्टलाई कन्ज्युम गरेर सिस्टमलाई फलो गर्नुहुन्छ नि, तपाईँ रियल बेस्ट सक्सेस हुनुहुन्छ। यी सबै कुरा सबै तपाईँलाई समेटेको छ। हेर्नुहोस्, या यति नै भन्न चाहेँ। गुड लक छ तपाईँलाई, धन्यवाद दिन चाहन्छु आजको पार्टिसिपेट र आजको जति पनि चाहिँ तपाईँको अर्गनाइजेसनले तपाईँ हामीलाई सपोर्ट गरेर आजको मेरो भनाइलाई तपाईँहरूको बिचमा ल्याएको छ।
र म मेरो तर्फबाट मैले जुन टपअप गरेको छु, आउने दिनमा अझै पनि बेस्ट गर्ने मेरो प्रयास छ र गर्छु नै, यो कन्फर्मै गर्छु। मसँग हुँदैन भन्ने मेरो चाहिँ सोचै छैन, किन हुँदैन भन्ने जहिले पनि क्वेसन छ। त्यस कारणले गर्दाखेरि मेरो माइन्डसेटदेखि लगायत मैले चाहिँ तपाईँको धेरैको माइन्डसेट चाहिँ तपाईँको सेटअप गरेर भविष्यको परिवर्तनमा लैजानु छ भन्दै आजको पार्टिसिपेट, आजको गेस्ट, आजको अर्गनाइजेसन टिमलाई मैले धन्यवाद दिँदै इन्टरनेसनल मार्केटिङ डाइरेक्टर नेपालबाट हाम्रो विजय सर, सबैलाई धन्यवाद दिँदै आफ्नो टपिकलाई यहीँ नै समाप्त गर्न चाहन्छु। हस्, धन्यवाद। Good morning, thank you, thank you very much, good morning.